नमस्ते सबैजनालाई। आजको कार्यक्रममा हामीले युवा समकालीन छौँ, हामी एउटै ब्याजी पनि रहेछौँ। हामी थापाथली पढ्यौँ, उहाँ पुल्चोक पढ्नु भएछ। त्यही बेलामा उहाँले इन्जिनियरिङ सकेपछि सडक विभागमा एज ए इन्जिनियर काम गर्दै हुनुहुन्छ। मास्टर्स गर्नुभएको छ कन्स्ट्रक्सन म्यानेजमेन्टमा, फेरि अहिले मास्टर्स गर्दै हुनुहुन्छ इकोनोमिक एन्ड पोलिसी भन्ने सब्जेक्टमा। यो चाहिँ उहाँ चाइनाको पेकिङ युनिभर्सिटीमा गर्दै हुनुहुन्छ। पेकिङ युनिभर्सिटी चाहिँ वर्ल्डकै अलि ऱ्याङ्किङवाला युनिभर्सिटी, कम्पिटेटिभ प्रोसेस हुन्छ त्यहाँ चाहिँ एडमिसन पाउनलाई अलिक टफ नै हुन्छ भन्ने मेरो बुझाइ छ। उहाँसँग आज हामी, उहाँले चाइना देख्नु भएको छ, चाइनामा बस्नु पनि हुन्छ, नेपालमा पनि दसौँ वर्ष काम गर्नुभएको छ, नेपाल पनि बुझ्नु भएको छ। त्यो हिसाबले हामीले डेभलपमेन्ट मोडल नेपालमा चाहिँ के कारणले गर्दा हामी चाहिँ अलिकति सक्सिड भएनौँ, चाइनामा चाहिँ के रहेछ भन्ने विषयमा चाहिँ अलिक केन्द्रित भएर गफ गर्छौँ। सर नमस्ते,
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदमै आरामै, तपाईँ आरामै हुनुहुन्छ?
ठिक छ हजुर। चाइना नै बसाइ छ अहिले?
चाइना नै बसाइ छ केही समयको लागि, नेपाल आएको मौका परेको थियो छोटो अवधिको लागि।
यो इन्जिनियरिङबाट सुरु गरौँ। अब तपाईँको इन्जिनियरिङको इन्ट्रेस्ट अनि इन्जिनियरिङ कसरी आइयो इन्जिनियरिङमा भनेर अलिकति चाहिँ त्यो पनि थाहा पाउनु पऱ्यो।
हस्, हुन्छ। म चाहिँ खासमा चाहिँ मेरो जन्म जिल्ला भनेको लमजुङबाट बिलङ गर्छु। अनि त्यहाँबाट पढ्दै गर्दाखेरि चाहिँ मैले स्कुल लेभल चाहिँ त्यहाँबाट पास गरेँ। अनि +2 पढ्न म काठमाडौँ आएँ। काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ मलाई खासमा फिजिक्स पढ्न रहर थियो। सुरुमा चाहिँ फिजिक्स पढ्न रहर थियो। +2मा चाहिँ त्यही अनुसारै पढियो। फिजिक्समा म राम्रै पनि थिएँ होइन। अनि जब त्यो सङ्गत हुँदै गयो, सङ्गत हुँदै गयो साथीहरूको, धेरै साथीहरू चाहिँ कि त मेडिकल फिल्डतिर जाने कि त इन्जिनियरिङ फिल्डतिर जाने, एकदमै बहुसङ्ख्यक साथीहरू चाहिँ त्यस्तो त्यस्तो भेटियो त्यहाँ। अनि खासमा साथीहरूकै चाहिँ त्यो सङ्गतले गर्दाखेरि म पनि अब एकचोटि इन्जिनियरिङको चाहिँ त्यो इन्ट्रान्स तयारी गरेर हेरौँ त कस्तो हुँदो रहेछ भनेर त्यसरी लाग्दाखेरि चाहिँ अनि त्यसरी त्यसरी छिरेर चाहिँ म यता चाहिँ फुलचोकमा नाम निस्कियो। अनि त्यसरी आइयो खासमा चाहिँ।
त्यहाँ पढियो इन्जिनियरिङ। त्यहाँ इन्जिनियरिङ पढियो मात्रै होइन, फेरि सडक विभागमा पनि छिरियो।
खासमा मेरो सुरु सडक विभागमा पनि छिरेको थिएँ।
किन सरकारी जागिर खानुपर्छ भन्ने खालको सोच चाहिँ आयो सर त्यतिखेर?
पास गर्ने बित्तिकै चाहिँ के गर्ने कसो गर्ने भन्ने नै खासमा क्लियर माइन्डसेटै थिएन मेरो। अलिअलि साथीहरू थिए, कोही साथीहरू चाहिँ जिआरई गरेर होइन विदेश जानुपर्छ, अलिकति विदेशको अनुभव पनि लिनुपर्छ, स्पेसली युएस जानुपर्छ भन्ने साथीहरू पनि हुनुहुन्थ्यो। र कोही साथीहरू फेरि लोकसेवा दिनुपर्छ, यो राम्रो हो, देश सेवा गर्नलाई चाहिँ यहाँबाट चाहिँ अनुभव पनि हुन्छ, यो करियर बिल्डिङको लागि पनि एकदमै राम्रो हुन्छ भन्ने साथीहरू पनि हुनुहुन्थ्यो। र यो हुँदै गर्दाखेरि चाहिँ मेरो सङ्गत चाहिँ बढी चाहिँ त्यो लोकसेवा दिने साथीहरूसँग बढी भयो कि यो पनि यो सङ्गतकै हुने रहेछ कि इन्भाइरोमेन्टले धेरै फरक पार्दो रहेछ। अनि त्यस्तै भयो। अनि साथीहरूकै उसमा लागेर चाहिँ दियो, अनि नाम पनि अब निस्क्यो। अनि त्यसपछि प्रवेश गरियो। नाम निस्किनुभन्दा अगाडि त त्यहाँभित्र कस्तो हुन्छ के हुन्छ, अब के हो यो सरकारी सेवाभित्रको इन्जिनियरिङ भन्ने नै केही थाहा थिएन। तर जब त्यहाँभित्र प्रवेश गरियो अलिकति त्यसपछि बल्ल आइडिया हुँदै गयो।
त्यो दसौँ वर्ष भयो त्यहाँभित्र छिरेको पनि होइन?
हजुर हजुर,
नेपालमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने मूलत सडक पूर्वाधारहरू नै विकास गर्ने कुरामा बढी फोकस हुनुपर्ने अवस्था छ अहिले पनि होइन?
अहिले पनि हो।
त्यही विभाग अन्तर्गत तपाईँ काम गर्नुभएको छ, अनुभव त्यो छ। तपाईँले के रियलाइज गर्नुभयो, टेक्निकल नलेज मात्रै इनफ होइन रहेछ भनेर तपाईँ अब पोलिसी र इकोनोमिक्सतिर फोकस हुनलाई पेकिङ युनिभर्सिटीतिर जानुपर्ने भयो कि त्यो अलिकति तपाईँको रियलाइजेसन चाहिँ मैले बुझ्न खोजेँ।
खासमा चाहिँ म अहिले जुन सेक्टरमा काम गर्दैछु, इन्जिनियरिङ आफैमा अब म जुन सेक्टरमा काम गर्दैछु, जुन अफिसमा काम गर्दैछु, त्यहाँ टेक्निकल काम पनि हुन्छ। तर टेक्निकल काम मात्रै होइन कि त्यहाँ चाहिँ पोलिसी बुझ्ने, पोलिसी बनाउनु पर्ने, प्लान बनाउनु पर्ने, यस्ता विभिन्न किसिमका कामहरू पनि हुन्छन्। विभिन्न तपाईँको योजनाहरूको इकोनोमिक एनालिसिस गर्नुपर्ने, त्यसको इभ्यालुएसन
कुन डिपार्टमेन्टमा?
सडक विभागभित्रै सबै ठाउँमा हुन्छ त्यो कामहरू। जस्तो प्लानिङमै बस्नुभयो भने हुन्छ, मन्त्रालयमा हुन्छ, वैदेशिक तपाईँको सहयोगको योजनाहरूमा पनि अब त्यो किसिमको हुन्छ, कुन सहयोग लिने कुन सहयोग नलिने होइन, विभिन्न एउटा एस्पेक्टबाट चाहिँ तपाईँको एनालिसिस गर्नुपर्ने हुन्छ प्रोजेक्टहरूको। त्यो हुँदाखेरि चाहिँ यो एकदमै चाहिने विषय हो, यो जान्नुपर्ने चाहिँ क्षेत्र हो भन्ने चाहिँ मलाई चाहिँ केही समय हाइवेको यो टेक्निकल प्र्याक्टिस गरिसकेपछि, यो योजनाहरू एक्जिक्युसन गरिसकेपछि चाहिँ मलाई त्यो लाग्न थालेको थियो। त्यो हुँदाखेरि मेरो अलिकति इन्ट्रेस्ट भएको भएर मैले सेल्फ आफैले पनि यसो अनलाइनहरूमा जति पनि भेटिन्छ त्यो अलिकति सेल्फ लर्निङहरू त मैले गर्थेँ, बुकहरू कति भेटिन्छ यो सेल्फ लर्निङ गर्थेँ, तर यो फर्मल कोर्सहरू चाहिँ लिन पाएको थिइनँ। तर एउटा यस्तो बेला आयो कि अब अलिकति काम पनि गरियो, अब कामै मात्रै गरेर बस्दाखेरि चाहिँ एक लेभलको त्यो स्ट्याग्नेन्ट नै हुन्छ कि अलिकति नलेजलाई पनि अलिकति अगाडि बढाउनु पऱ्यो, अलिकति आफू पनि अपग्रेड हुनु पऱ्यो, सधैँ फेरि एउटै काम मात्रै गर्दाखेरि पनि ठिक हुँदैन कि भनेर एउटा रिफ्रेसमेन्टको हिसाबले नलेजको लागि नयाँ कुरा सिक्न पनि चाहिँ अब मैले चाहिँ सिक्नुपर्छ भन्ने मलाई लाग्यो। केही समय काम गरिसकेपछि 5-7 वर्ष काम गरिसकेपछि त्यस्तो लाग्यो। अनि त्यसपछि चाहिँ धेरै अप्सन हुने भयो, कहाँ जाने धेरै अप्सन हुने भयो। अब अमेरिका जान पनि सकिन्थ्यो, अस्ट्रेलिया, अरू विभिन्न युरोपियन कन्ट्रीहरू होइन, विभिन्न स्कलरसिपहरू थिए होइन। इभन तपाईँको चाहिँ पूर्वी एसियाली देशहरू जापान, कोरिया लगायत चाइना पनि अब भइ नै हाल्यो होइन। यो अप्सनहरू मध्येमा चाहिँ मलाई चाहिँ कस्तो थियो भने मैले ट्राई पनि गरिरहेको थिएँ मलाई मनपर्ने युनिभर्सिटीहरूमा, कुनै ठाउँहरूमा चाहिँ जस्तो ट्रान्सपोर्टेसन प्रोग्राममै गर्दाखेरि पनि मेरो फोकस के हुन्थ्यो भने ट्रान्सपोर्टेसन इकोनोमिक्स भन्ने मेरो फोकस हुन्थ्यो क्या। त्यो पाटोतिर अलि मैले अलिक बढी जोड दिएर चाहिँ त्यसरी किन मैले मास्टर्स गरिसकेको थिएँ, पिएचडीको लागि अप्लाई गर्दाखेरि मैले त्यो जसले चाहिँ त्यो विषयमा मागेको छ वा मैले एसओपी बनाउँदाखेरि पनि त्यसरी नै फोकस गरेर मैले आफूलाई प्रस्तुत गर्ने गरेको थिएँ होइन। अनि यस्तो बुझ्दै जाँदाखेरि चाहिँ चाइना पनि एउटा अहिले चाहिँ त्यहाँको युनिभर्सिटीहरू पनि एकदमै राम्रो हुँदै आएको देखियो क्या, अहिले ऱ्याङ्किङमा माथि माथि आएको देखियो। बुझ्दै जाँदाखेरि चाहिँ एउटा प्रोग्राम रहेछ त्यहाँ पेकिङ युनिभर्सिटीमा, त्यो मलाई फिट हुन्छ कि भन्ने मैले देखेँ त्यसपछि होइन। अनि त्यो फिट हुने जस्तो लाग्यो मलाई। अनि त्यसपछि हेर्दाखेरि अब पोलिसी पनि छ, इकोनोमिक्स पनि छ। खासमा फेरि पोलिसी विथआउट इकोनोमिक्स पनि फेरि कम्प्लिट हुँदैन, किनभने इकोनोमिक्स बुझ्नै पर्छ तपाईँको पोलिसी बनाउने मान्छेले।
हो हो।
अनि त्यसपछि चाहिँ त्यो ठ्याक्कै कस्तो मिल्ने भयो भने टेक्निकलमा चाहिँ तपाईँको इकोनोमिक्स पनि बुझ्ने र पोलिसी पनि बुझ्ने र टेक्निकल पनि बुझ्ने हुँदाखेरि चाहिँ यो फ्युजन चाहिँ ले गर्दाखेरि चाहिँ एउटा केही भ्यालुएबल एसेट हुनसक्छ मेरो आफ्नै लागि पनि र म जहाँ काम गर्दैछु त्यो अर्गनाइजेसनको लागि पनि हुनसक्छ, मैले केही कन्ट्रिब्युसन गर्न सक्छु डिफ्रेन्ट तरिकाले भन्ने चाहिँ मलाई फिल भएको भएर अनि मैले त्यसरी चाहिँ
यो चाहिँ डबल मास्टरमा गइयो, पिएचडीको लाइनमा जाने भन्ने पनि सोच चाहिँ थियो।
डबल मास्टरमै गइयो। मेरो एक ताका पिएचडीको लाइनमा जाने भन्ने पनि सोच थियो, तर खासमा चाहिँ डबल मास्टरमा गएको कारण चाहिँ एउटा चाहिँ युनिभर्सिटीको ऱ्याङ्किङ एकदमै मन पऱ्यो, अनि त्यसपछि अपर्च्युनिटी गुमाउन मन लागेन खासमा।
अब त्यो युनिभर्सिटीको जर्नीकै अलिकति डिस्कसन गरौँ, किनभने हामीलाई सुन्ने धेरै साथीहरू हुनुहुन्छ जसलाई रियलमा पढ्नु छ होइन, फर्दर पढ्नु छ, सर्टेन अनुभव भएर पढ्नु छ अथवा रेगुलर पढ्नु छ, यस्तो साथीहरू धेरै हुनुहुन्छ। अब हामीले तपाईँले भन्नुभयो अरू डिफ्रेन्ट कन्ट्रीहरूमा एउटा चुज गर्ने कन्ट्री चाइना पनि हो भन्ने तपाईँले रिसर्च गर्नुभयो र चाइना चुज गर्नुभयो, त्यो एउटा चाहिँ तपाईँको कुरा पनि भयो होइन।
आफ्नो
अब पेकिङ युनिभर्सिटी नै भन्ने कुरामा त तपाईँले ऱ्याङ्कको कुरालाई उठाउनु भयो। ऱ्याङ्क भनिसक्दाखेरि त्यो त्यतिकै ऱ्याङ्क बन्दैन, त्यो ऱ्याङ्कमा त स्क्रिनिङ प्रोसेस त टफ नै हुन्छ होइन, कम्पिटेटिभ प्रोसेसबाट तपाईँ चाहिँ जानुहुन्छ।
टफ हुन्छ हुन्छ।
तपाईँको पब्लिक सेक्टरमा काम गरेको अनुभव, ठ्याक्कै भन्दा सडक विभागमा काम गरेको अनुभवले कतिको सहज बनायो त्यो एडमिसन प्रोसेसमा?
खासमा यस्तो छ, तपाईँको त्यहाँ 2-3 राउन्ड इन्टरभ्यू हुन्छ, अनि एसओपीहरू, रिसर्च प्रपोजलहरू बुझाउनु पर्ने हुन्छ, ल्याङ्ग्वेज टेस्टहरू, त्यो आफ्नो एडमिसनको पाटो भइहाल्यो। त्यो एडमिसनको त्यो स्क्रिनिङ भइसकेपछि 2 राउन्ड चाहिँ तपाईँको इन्टरभ्यू हुन्छ होइन। त्यसमा चाहिँ तपाईँले कुन प्रोग्राममा अप्लाई गर्दै हुनुहुन्छ त्यसको विषयमा चाहिँ सोध्ने हुन्छ त्यसमा। खासमा जस्तो मेरै केसमा चाहिँ
जस्तै तपाईँकै केसमा हामीले कुरा गऱ्यौँ भने तपाईँको स्टार्टिङबाट के गर्नुभयो भनेर भनिदिनु भयो भने अरू साथीलाई सजिलो हुन्छ।
जस्तो मेरै केसमा चाहिँ कुरा गर्दाखेरि चाहिँ जस्तो तपाईँको चाहिँ एम्बेसीबाट चाहिँ जानु पऱ्यो, एम्बेसी थ्रु जानु पऱ्यो,
तपाईँले पहिलो कुरा त पेकिङ युनिभर्सिटीमा यो कोर्स रहेछ भन्ने तपाईँले थाहा पाउनुभयो।
थाहा पाइयो। थाहा पाइसकेपछि तपाईँको एम्बेसी थ्रु जानु पऱ्यो। एम्बेसी थ्रु गइसकेपछि एम्बेसीले इन्टरभ्यू लिन्छ हेर्नुहोस् सुरुमा।
भनेपछि तपाईँले अप्लाई कहाँ गर्ने?
रिप्लाई त कुरै छैन नि, पहिला एम्बेसीमा चाहिँ तपाईँले चाहिँ फेस गर्नु पऱ्यो।
एम्बेसीमा के भनेर जाने?
तपाईँले डकुमेन्ट एम्बेसीमा बुझाउनु पऱ्यो, एप्लिकेसनको डकुमेन्ट बुझाउनु पऱ्यो युनिभर्सिटीको।
एप्लिकेसनको युनिभर्सिटीको लागि।
जस्तो तपाईँको प्रोग्राम के हो भने, जस्तो मेरो प्रोग्राम मैले जान लागेको भनेको चाहिँ पब्लिक पोलिसी एन्ड इकोनोमिक्स भइसकेपछि कस्तो खालको मान्छेहरूलाई चाहिँ स्कलरसिप दिन्छ भने जो चाहिँ पब्लिक सेक्टरमा तपाईँको इन्भल्भ छ, जो तपाईँको पब्लिक सेक्टर भनेको गभर्मेन्ट मात्रै होइन, जस्तो गभर्मेन्ट पनि one of the public sector होइन, संस्थानहरू हुनसक्छ, त्यसपछि एडिबी वर्ल्ड ब्याङ्कतिर काम गर्ने मान्छेहरू हुनसक्छन् होइन, अनि त्यसपछि हाम्रो पब्लिक युनिभर्सिटिजहरू हुनसक्छ होइन, सबै मान्छेहरू त्यो प्रोग्राम मात्रै होइन कि त्यसको डक्टरेट प्रोग्राम पनि, अरू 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 प्रोग्राम पनि होइन, अरू युनिभर्सिटीहरूको पनि त्यस्तै नै हुन्छ होइन। अनि तपाईँको त्यो स्क्रिनिङमा एकचोटि गइसकेपछि तपाईँले पहिला त तपाईँले प्रिलिमिनरी रिक्वायरमेन्ट, अब तपाईँको ल्याङ्ग्वेजको टेस्टको कुराहरू, तपाईँले प्रिलिमिनरी एउटा रिसर्च प्रपोजलहरू बुझाउनुहुन्छ होइन, एसओपी लेख्नुहुन्छ, अनि त्यो सबै चाहिँ एउटा तपाईँको के अरे के भन्छ एम्बेसीको त्यो स्क्रिनिङमा चाहिँ तपाईँलाई बोलाउँछ, तपाईँले इन्टरभ्यू पनि दिनुपर्छ, अप्लाई गर्नु पऱ्यो
तपाईँ एम्बेसीमा गएर अप्लाई गर्नु पर्यो? ए, सिधै युनिभर्सिटीमा होइन?
युनिभर्सिटीमा। पछि एम्बेसीले तपाईँलाई चाहिँ स्क्रिनिङ दिइसकेपछि मात्रै तपाईँ चाहिँ फिट हुनुहुन्छ त्यो एम्बेसी के अरे युनिभर्सिटीको लागि भन्ने चाहिँ एम्बेसीले पनि एक लेभलको स्क्रिनिङ गर्छ, किनभने तपाईँको चाहिँ सर्टिफिकेट हुन्छ होइन, तपाईँको अरू तपाईँको एचिभमेन्टहरू हुन्छ होइन, र तपाईँको चाहिँ फेरि प्रोग्राम मिल्छ कि मिल्दैन भन्ने कुरा पनि हुन्छ फेरि होइन। अनि तपाईँले त्यो यदि उनीहरूले सोध्छन् त्यो कुरा, तपाईँले त्यो पुष्टि गर्नुपर्छ, यदि उनीहरूलाई त्यो लाग्यो भने सोध्छन्, तपाईँले लागेको कुरा उनीहरू कन्भिन्स भयो भने फेरि त्यो भयो होइन, सोध्छन्, अनि त्यो हुन्छ। अनि त्यसरी इभ्यालुएट हुँदाखेरि त्यो स्क्रिनिङमा अब कतिलाई चाहिँ तपाईँ यो युनिभर्सिटी अप्लाई नगर्नु, अरू युनिभर्सिटी अप्लाई गर्नु भन्ने सजेसन पनि आउँछ, किनभने त्यहाँ स्क्रिनिङ गर्ने मान्छेहरूलाई चाहिँ थाहा हुन्छ नि त तपाईँको कुन युनिभर्सिटीले कस्तो मान्छे लिन्छ भन्ने खालको कुरा, त्यो एक लेभलको उनीहरूले हुन्छ, सबै त भन्दैन तर एउटा टेन्टेटिभ स्क्रिनिङ मात्रै हो त्यो होइन। त्यसपछि चाहिँ अनि बल्ल त्यहाँबाट स्क्रिनिङ भएर अगाडि बढिसकेपछि बल्ल अनि युनिभर्सिटीमा चाहिँ तपाईँले अप्लाई गर्ने हो। अनि युनिभर्सिटीमा अप्लाई गरिसकेपछि चाहिँ उनी युनिभर्सिटीले आफ्नो प्रोसेस सुरु गर्छ। तपाईँ सेलेक्ट यदि तपाईँ पोटेन्सियल क्यान्डिडेट हुनुहुन्छ भने उनीहरूले तपाईँलाई फेरि युनिभर्सिटीको तर्फबाट इन्टरभ्यूको लागि बोलाउँछ, तपाईँलाई युनिभर्सिटीको तर्फबाट इन्टरभ्यूको लागि बोलाउँछ, डेटसहित तोकेर। त्यसपछि युनिभर्सिटीको एउटा एडमिसन कमिटी हुन्छ, बोलाउँछ होइन बोलाउने होइन, अनलाइन इन्टरभ्यू बोलाउँछ, जुम इन्टरभ्यू हुन्छ, तपाईँलाई बोलाउँछ।
भने उहीँ जानु पर्यो कि अनलाइन? अनलाइन। अँ अँ
त्यसपछि यसको एडमिसन कमिटी हुन्छ, अनि त्यसपछि त्यो एडमिसन कमिटीले तपाईँलाई पालै पालो प्रोफेसरहरू हुनुहुन्छ, वरिष्ठ प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरूले पालै पालो तपाईँलाई क्वेसन सोध्छन्। एउटा प्रोफेसरले कम्तीमा 5-7 मिनट सोध्नुहुन्छ र त्यो क्वेसन कसको सोध्नुहुन्छ भने तपाईँले म यो हो भनेर लेख्नुहुन्छ नि, हो त्यही विषयमा खोतलेर सोध्नुहुन्छ क्या। तपाईँले चाहिँ जस्तो एसओपीभित्र बसेर, तपाईँको चाहिँ सिभीभित्र बसेर, तपाईँले पेस गरेको रिसर्च प्रपोजलभित्र बसेर होइन, जस्तो त्यो भन्दा कहिलेकाहीँ चाहिँ अलिकति बढाएर लेखियो भने फेरि समस्या पर्छ क्या, त्यो खोतल्यो भने त्यहाँनिर समस्या पर्छ होइन, हो त्यो खालको हुन्छ क्या।
तपाईँको एसओपीभित्र बसेर। हो हो हो।
त्यसरी उहाँहरूले त्यो विषयमा चाहिँ सोध्नुहुन्छ। अनि त्यो विषयमा तपाईँले त्यो प्रस्तुत अब कस्तो गर्नुहुन्छ होइन, त्यो गरिसकेपछि अनि ओभरअल इभ्यालुएसनमा अब नेपालको मात्रै हुँदैन होइन, विश्वभरि ओपन हो होइन। अनि त्यसपछि चाहिँ आफू चाहिँ तपाईँको चाहिँ त्यो मेरिटभित्र परियो भने अनि उहाँहरूले तपाईँलाई नोटिफाई गर्नुहुन्छ। त्यति भएपछि त प्रोसेसको लागि त गाह्रो भएन, त्यति नोटिफिकेसन आइसकेपछि त प्रोसेसको लागि गाह्रो भएन।
म सकियो। त्यसपछि त अब तपाईँ त्यहाँ पुगिसक्दाखेरि, अब यो होल प्रोसेस सेलेक्सन भएर नै पुग्नुभयो, पुगिसक्दाखेरि र क्लासरुममा बस्दाखेरि के डिफ्रेन्स फिल गर्नुभयो पुल्चोकको क्लासमा बस्दा र त्यहाँ बस्दा? अब पुल्चोकमा त सबै नेपाली हुने भइगए, त्यहाँ फरक फरक मान्छे, विश्वका मान्छेहरू होलान् कि कस्तो रहेछ अवस्था?
त्यहाँको चाहिँ एउटा हिसाबले चाहिँ भाग्यमानी पनि महसुस हुन्छ त्यहाँ, किनभने विभिन्न देशको चाहिँ मान्छेहरू कति देशका थिए भने हाम्रो क्लासमा चाहिँ 26 देशभन्दा बढी देशका मान्छेहरू छन् क्या, 26 देशभन्दा बढी देशका।
कति स्टुडेन्ट?
हाम्रो क्लासमा चाहिँ 26जना हो, 26जना हो होइन। अनि कुनै कुनै क्लासमा चाहिँ तपाईँको अरू प्रोग्रामसँग पनि मिसाएर, पिएचडी प्रोग्रामहरू अरू प्रोग्रामहरूसँग पनि मिसाएर कहिलेकाहीँ चाहिँ एक दुईवटा चाहिँ तपाईँको क्लासहरू मिल्छ क्या तपाईँको विषय, त्यसमा त्यसरी कम कम क्रेडिट लिन मिल्ने पनि भयो, त्यो कम्बाइनै हुन्छ कि क्लासहरू।
ए, क्रेडिट लिन मिल्ने। ए।
अनि त्यस्तो क्लास हुँदाखेरि चाहिँ त्यहाँ लगभग मलाई लाग्छ 50 देशभन्दा बढीका मान्छेहरूसँग बसेर पढ्न पाइन्छ, धेरै त तपाईँको डेभलप देशबाट त अब त्यहाँ खासै आउने कुरो हुन्न होइन, धेरै खास आउँदैनन्, डेभलपिङ कन्ट्रीहरूबाट मात्रै नै हो त्यहाँ आउने होइन। अनि उनीहरूको टार्गेटै पनि त्यही नै हो, स्कलरसिप दिने भनेको डेभलपिङ कन्ट्रीहरूलाई नै मात्रै नै हो होइन। अनि त्यो बस्दाखेरि मजा हुन्छ, एकदमै रमाइलो हुन्छ, एकदमै मजा हुन्छ।
है। अनि त्यो स्कलरसिपमा तपाईँले अरू नेपालीहरू पनि त्यहाँ त्यो युनिभर्सिटीमा पक्कै हुनुहुन्छ होला?
एकजना हुनुहुन्छ मेरो क्लासमा, एकजना हुनुहुन्छ, दुईजना छौँ हामी।
ए, तपाईँहरू दुईजना हुनुहुन्थ्यो। ए, अरू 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 डिग्री गर्दै गरेर?
अरू चाहिँ पिएचडी गर्दै गरेको पनि हुनुहुन्छ, अनि पुराना साथीहरू पनि हुनुहुन्छ, र युनिभर्सिटीको अरू प्रोग्राममा जस्तो फिजिक्स पढ्ने, अनि त्यसपछि तपाईँको हाइड्रोजन एनर्जीमा रिसर्च गर्ने सरहरू होइन। अनि त्यसपछि मेरो फेरि कस्तो भने मेरो पोलिसीवाला नेसनल डेभलपमेन्ट प्रोग्रामको नाम चाहिँ होइन, त्यो भनेको इकोनोमिक्स हो र पोलिसी पनि हुन्छ, त्यहाँ लिडरसिपका कुराहरू पनि अलिअलि पढाइ हुन्छ होइन। जस्तो प्योर इकोनोमिक्स पढ्ने साथीहरू पनि हुनुहुन्छ,
है, यहाँ एमए इन इकोनोमिक्स भने जस्तै।
एक दुईजना एमए पिएचडी नै गर्ने हुनुहुन्छ धेरै चाहिँ, किनभने त्यो खासमा मास्टर्स गर्ने मैले कमै देखाएको छु, पिएचडी गर्ने धेरै हुनुहुन्छ त्यहाँ खासमा, मास्टर्स गर्ने धेरै कम हुनुहुन्छ, पिएचडी गर्ने धेरै हुनुहुन्छ।
ए, तपाईँ
पिएचडी गर्ने
भनेपछि एकाडेमिक इन्भाइरोमेन्टको कुरा गर्दाखेरि अब तपाईँको चाहिँ ल्याङ्ग्वेज त इङ्ग्लिस नै हुने भयो कि चाइनिज पनि तपाईँले जान्नुपर्ने?
ल्याङ्ग्वेज यस्तो हुन्छ, तपाईँले चाइनिज चाहिँ कोर्समा पढ्नुपर्ने चाहिँ हुन्छ, एउटा विषय पढ्नुपर्ने हुन्छ।
ए, तपाईँले यहाँ पहिले टेस्ट पनि चाइनिज दिनुपर्छ?
टेस्ट त दिनु पर्दैन, तर त्यहीँ गइसकेपछि एउटा विषय चाहिँ पढ्नुपर्ने हुन्छ। जेनरली तपाईँको मलाई लाग्छ त जापानतिर जानुभयो भने पनि पढ्न जुनसुकै विषय, कोरियातिर जानुभयो भने त्यहाँको
त्यो त तपाईँको चाहिँ उहाँहरूले सिकाइदिनुहुन्छ एक्स्ट्रा होइन?
त्यो एउटा विषय चाहिँ हुन्छ, हुँदो रहेछ कि त्यो हुँदो रहेछ। तर फेरि कस्तो हुने रहेछ भने ल्याङ्ग्वेज भने अझ हाम्रो एजमा त गाह्रै चिज हो क्या खासमा, नयाँ ल्याङ्ग्वेज पढ्नु भने अझ चाइनिज ल्याङ्ग्वेज त एकदम गाह्रो हुन्छ भन्ने एउटा छ नि त होइन।
हो हो हो।
अनि त्यो भन्दाखेरि कस्तो हुने रहेछ भने अब पढ्न गएको चाहिँ तपाईँको यो फेरि एउटा एउटा खासमा यो ट्रुथै हो क्या होइन, एउटा एक्सपिरियन्स। पढ्न गएको चाहिँ तपाईँको अब इकोनोमिक्स पढ्न गएको छ, पोलिसी भन्ने पढ्न गएको छ होइन। तर चाइनिजले कहिलेकाहीँ तपाईँको एनर्जी चाहिँ अलिकति बढी खाइदिँदाखेरि, किनभने त्यसमा एनर्जी दिनै पर्छ कि, नत्र फेल हुन्छ, फेरि फेल भएन भने त फेरि अरू विषय पनि पास हुँदैन, फेरि सबै विषय पास गर्नुपर्छ होइन, सबै विषय पास गर्नु पऱ्यो नि, पासै गर्नु पऱ्यो नि त, नम्बरैवाला हुन्छ नि त, पासै गर्नु पऱ्यो होइन, होइन नि।
ए अँ, त्यो पनि त्यो पनि त्यो पनि ऊ नम्बरवालै हो, जस्ट सिक्ने मात्रै होइन। ए,
अनि त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ एनर्जी चाहिँ यता पनि अलिकति नचाहिने ठाउँमा खर्च गरे जस्तो फिल पनि हुन्छ, तर कहिलेकाहीँ फेरि कस्तो लाग्छ भने होइन नयाँ कुरा सिकेको छ त, यो त फेरि एसेट पनि हो भन्ने पनि हुन्छ फेरि त।
एसेटै हो नि अहिले त तपाईँको चाहिँ अब यत्रो चाहिँ मार्केटै चाइनाको पनि छ होइन। तपाईँले चाइनिज सँग डिल गर्दाखेरि इन्टरप्रेटरहरू खोज्नुपर्ने अवस्था होइन, एकदमै धेरै पनि छ। भनेपछि यसलाई हामीले युनिभर्सिटीको जर्नीलाई चाहिँ यहाँ रोक्दाखेरि चाहिँ स्टुडेन्ट लाइफ चाहिँ बेजिङमा कस्तो रहेछ त?
त्यहाँको मौसमबाट सुरु गरौँ होइन।
अँ,
त्यहाँको मौसम चाहिँ कस्तो रहेछ भने गर्मीको बेलामा यहाँको भन्दा अलिक बढी गर्मी, जाडोको बेलामा असाध्यै जाडो होइन।
उम्, उम्,
कहिलेकाहीँ तपाईँको चाहिँ -11-12 त नर्मल हुन्थ्यो जाडोको बेलामा, डिसेम्बर र ज्यानको तपाईँको फर्स्ट सेकेन्ड विकसम्म पनि होइन त्यो हुन्थ्यो।
उम्,
एउटा क्लाइमेटको कुरा पनि भयो होइन। सुरु सुरुमा त अलि एडजस्ट गर्ने गाह्रो हुने, अप्ठ्यारो हुने जस्तो पनि हुन्छ।
उम्,
अर्को कुरा ल्याङ्ग्वेजको कुरा हो। हेर्नुहोस् तपाईँको मलाई लाग्छ कि 95%भन्दा बढी प्रोग्राम त चाइनिज ल्याङ्ग्वेजमै हो, इङ्ग्लिस ल्याङ्ग्वेजमा त 2-3% मात्रै प्रोग्राम हो जस्तो लाग्छ मलाई चाहिँ खासमा होइन, टोटल युनिभर्सिटीमा होइन।
हो। टोटल युनिभर्सिटीको
र त्यहाँमध्ये पनि कस्तो पनि देखियो भने फेरि कुनैमा यदि इन्टरनेसनल स्टुडेन्ट कम छ भने इङ्ग्लिसै प्रोग्राम पनि तपाईँको लोकलै प्रोग्राम हो जस्तो चाहिँ फिल हुने पनि साथीहरूले त्यस्तो भने जस्तो हुने कि भन्ने खालको पनि रहेछ क्या।
इङ्ग्लिस मिडियम स्कुल भनेर गाउँतिर चलाए जस्तो।
त्यो पनि एकदम हामी अलिक कसियस हुनुपर्छ होइन, त्यस्तो पनि देखियो एक दुईवटा प्रोग्रामहरू चाहिँ होइन।
अँ, उम्,
अनि त्यो हुँदाखेरि एउटा ल्याङ्ग्वेजको एउटा त समस्या त अब भइ नै हाल्ने भयो, किनभने सुरु सुरुमा चाहिँ ल्याङ्ग्वेजको प्रब्लम चाहिँ हुन्छ सुरुमा।
उम्। सहरको हिसाबमा आफै अब जस्तै हामी यहाँ त सजिलै भिजुअलाइज गर्न सक्छौँ नि त। जस्तै यहाँबाट हामी बानेश्वर जाँदैछौँ भनेपछि त हामीलाई बिचका घरदेखि लिएर खोलादेखि लिएर सबै भिजुअलाइज हुन्छ होइन।
सबै थाहा छ।
त्यहाँ सहर भिजुअलाइज गर्न पनि गाह्रो होला है,
त्यहाँ त म्यापकै सहायता लिने हो हामीले त, किनभने अब त्यहाँ त त्यहीँकै साथीहरू म्यापमा यस्तो बानी पर्नु भएको छ कि सायद उहाँहरूले नै भिजुअलाइज गर्न बिर्सिनु भयो कि जस्तो लाग्छ मलाई त।
अरू उपाय छैन
लोकल साथीहरू भने चाइनिज नै लोकल साथीहरू त्यस्तो लाग्छ कि होइन, सम्भवै छैन क्या।
है। अँ। हो नि, त्यो सम्भवै नहुने रहेछ अब।
अनि फेरि कस्तो टेक्नोलोजीमा एडभान्स हुनुभएको छ भने होइन, जस्तो छ भने हामी ITS भन्छौँ नि, इन्टेलिजेन्ट ट्रान्सपोर्ट सिस्टम।
हो।
त्यो एउटा म्याप जस्तो तपाईँको एप्पल iOSको म्याप छ भने त्यो तपाईँ कुनै रुट हिँड्दै हुनुहुन्छ भने त्यहाँ कति जाम पर्दैछ, वा तपाईँको चाहिँ त्यो इन्टरसेक्सनमा कुन बत्ती बल्दैछ, कति समय बल्छदेखि लिएर सबै कुरा त्यहीँ आउँछ क्या तपाईँको।
गाडी कुन कतिखेर आउँदैछ।
ड्राइभिङ गर्न नै सजिलो तपाईँको, वा तपाईँ प्यासेन्जरकै रूपमा पनि तपाईँले हेर्दै जाँदै गर्न सक्नुहुन्छ क्या, कुन बढी जाम पर्छ, यी कुराहरू सबै तपाईँको त्यो इन्फर्मेसन अभाइलेबल छ। त्यो त्यसरी इन्टिग्रेट गरिरहेको छ फेरि म्यापलाई पनि। त्यो त्यो लेभलको छ भनेको तपाईँलाई धेरै सम्झिनु परेन। तपाईँको त्यो म्याप भएपछि तपाईँ जहाँ पनि पुग्न सक्नुभयो क्या, एउटा चाहिँ त्यो एकदम सजिलो छ हेर्नुहोस् है।
जापानमा पनि त्यही हुँदो रहेछ। जापानमा पनि म्यापकै भरमा हिँड्न सकिने, नभए त्यो खास सम्भव पनि छैन।
हो हो, तर म्यापमा कन्फिडेन्स डेभलप गर्न लाग्छ फेरि तपाईँलाई एक महिना जति त। त्यो म्याप भयो भने म हिँड्न सक्छु भन्ने लाग्न चाहिँ फेरि केही समय लाग्छ।
विषय नेपालमा फेरि त्यो म्यापमा विश्वास नहुने नि त।
हो नि त, हामीलाई त्यो हाम्रो त छ नि त बानी।
यहाँ त तपाईँको हिँड्दा हिँड्दै बाटो सकिन्छ होइन, म्यापमा त्यतिसम्म रिलायबल हुन सकिएको छैन नि त। त्यो भएर त्यहाँ चाहिँ अलिकति त्यो रहेछ। भनेपछि समग्रमा पेकिङ युनिभर्सिटीको तपाईँको जर्नी चाहिँ एउटा चाहिँ इन्ट्रेस्टको विषय पनि तपाईँले पढ्न पाउनु भएको छ। अब पक्कै पनि स्कलरसिपमै पढ्न पाउनु भएको छ होइन, कम्पिटेटिभ प्रोसेसबाट। अहिले मैले ठ्याक्कै हेरेको थिएँ, 13th 14th world ऱ्याङ्कमा चाहिँ रहेछ भनेर।
14th अहिले अहिले हो, अहिले 2026मा चाहिँ 14th ऱ्याङ्कमा छ। चाइनाको चाहिँ हाइएस्ट हो, एसियाको दोस्रो तेस्रो नम्बरमा पर्छ। राम्रो छ ऱ्याङ्किङ त। अझ तपाईँको इकोनोमिक्स पोलिसी प्रोग्रामहरूको चाहिँ ऱ्याङ्किङ हेर्ने हो भने चौथो पाँचौँ नम्बरमा आउँछ वर्ल्डको।
वर्ल्डको त्यस्तोमा पढ्न पाउँदा आफैमा पनि त्यो चाहिँ एउटा लक्की पनि मान्नु पऱ्यो होइन र?
हो, लकी पनि हो र फेरि कस्तो हो भने एकाडेमिक इन्भाइरोमेन्ट हेर्दाखेरि त्यहाँको त्यो अपर्च्युनिटीहरू त छ होइन, तर जहाँ पढे पनि फेरि अल्टिमेटली के रहेछ भने त्यो पढ्ने मान्छेले नै पढ्नुपर्ने रहेछ कि, आफै पढ्ने रहेछ कि।
आफै पढ्नुपर्ने।
त्यहाँ गाइडेन्स राम्रो हुन्छ, तर सायद रिसोर्स हुन्छ, गाइडेन्स हुन्छ, इन्भाइरोमेन्ट हुन्छ होइन।
रिसोर्स हुन्छ, गाइडेन्स हुन्छ, अब पढ्न त आफै पढ्नु पऱ्यो।
पढ्नु त आफै पढ्नु पऱ्यो हेर्नुहोस्। त्यहाँ गएर पनि त कतिपय मान्छेहरू देखिन्छन् फेरि अल्छी गरेर बस्ने होइन, नपढ्ने, यता गर्ने उता गर्ने देखिन्छन्। अब पास त हुन्छन्, पास हुन गाह्रो त भएन नि त, किनभने युनिभर्सिटी जोइन गरिसकेपछि त्यहाँ कस्तो सिस्टम हुन्छ भने प्रोफेसरले इभ्यालुएट गर्ने हुन्छ। तपाईँ क्लासमा चाहिँ तपाईँको 100% एटेन्डेन्स छ, तपाईँ चाहिँ डेडलाइन्सहरू तपाईँले मिट गरिराख्नु भएको छ, तपाईँले के लेख्नु भएको छ मतलब छैन, डेडलाइन्स चाहिँ तपाईँले चाहिँ एकदमै सिन्सियरली मिट गरिराख्नु भएको छ भने तपाईँ पास हुनुहुन्छ, फेल हुन गाह्रो छैन होइन। तर राम्रो नम्बर ल्याउन त फेरि अल्टिमेटली पढ्नै पऱ्यो, मिहिनेत गर्नै पऱ्यो, त्यो खालको छ फेरि त्यहाँ
हो हो, त्यो त निन्द हराम गर्नै पऱ्यो होइन, सधैँ त्यो पनि हो।
त्यस्तो छ क्या।
अब हामी अलिकति तपाईँको डेभलपमेन्ट मोडल र यो कम्पेरिजन गरौँ न चाइना र नेपाल, किनभने विषय नै त्यही पढ्दै हुनुहुन्छ। चाइनामा पहिले चाहिँ अब हिस्टोरिकल्ली नै जाने हो भने चाहिँ अलिकति स्लो नै, अलिकति अवस्था चाहिँ नाजुक नै थियो भन्ने कुरा हामी हेर्न पाउँछौँ इतिहासमा होइन। अनि उसले ऱ्यापिड ट्रान्सफर्म गरेको डेभलपमेन्टको हिसाबले पनि त्यो त तपाईँले देखिराख्नु पर्ने भएको होला। यो चाहिँ कसरी त्यो हुन सक्यो होला जस्तो तपाईँले हेर्दाखेरि चाहिँ अहिले?
यसको एकदम लामो हिस्ट्री छ हेर्नुहोस् है। अब यसलाई इतिहास नै जोड्नुपर्ने हुन्छ, इतिहास नै जोड्नुपर्ने हुन्छ। जस्तो चाइना चाहिँ तपाईँको इतिहासमा आर्थिक रूपले है, अब अलि मिलिटरी वा अरू कुराहरू नगरौँ होइन, आर्थिक रूपले पावरफुल शक्ति नै थियो। तपाईँको हामीले त इतिहास, विश्वको इतिहास हेर्दाखेरि तपाईँको यो जुन यो मिलिनियम, त्यो योभन्दा त्योभन्दा अगाडि मिलिनियम पनि होइन, भनेको 0 AD भनौँ न, त्यहाँबाट आउँदाखेरि चाहिँ चाइना, इभन हामी पनि होइन, हामी इन्डिया, तपाईँको युरोप केही फरक थिएन होइन। इभन पर क्यापिटा इन्कमको कुरा गर्दाखेरि है, तर अब जिडिपीको कुरा गर्दा फेरि जनसङ्ख्या जहाँ धेरै भयो, पर क्यापिटा इन्कम बराबर छ भने त फेरि जिडिपी भने त जनसङ्ख्या जहाँ धेरै भयो त्यहाँ बढी त हुने नै भइहाल्यो होइन। र चाइना र इन्डिया भने चाहिँ वर्ल्डको इकोनोमिक पावरै थिए है त्यति बेला। अनि चाइना चाहिँ तपाईँको चाहिँ यो जुन त्यो माटोबाट बनेका चाहिँ यो के भन्छ त्यसलाई चाहिँ, यो कपहरू टाइपको एउटा यो सेरामिकहरू, यो जुन यो युटेन्सिल्सहरू हुन्छ नि त, हो त्यो क्षेत्रमा एकदमै राम्रो।
सेरामिकवाला।
अनि तपाईँको एग्रिकल्चर एकदमै विकसित के, त्यति बेला पुरानै तपाईँको क्यानलहरू बनिसकेको, स्पेसल्ली तपाईँको यो अहिले जुन एरियामा अहिले हङकङ, मकाओ जुन एरियामा यो त्यो एरिया छ नि त, त्यो सेन्जेन होइन, यो एरियामा एकदमै पहिलेबाट एकदम विकसित के, तपाईँको एकदमै उन्नत खालको चाहिँ खेती गर्ने पहिलेबाट त्यो सिस्टम रहेछ होइन। अनि इन्डिया पनि एग्रिकल्चरमा राम्रै त्यति बेला होइन। र यिनीहरू चाहिँ वर्ल्डको तपाईँको 50%भन्दा बढी तपाईँको जिडिपी चाहिँ दुवै देशको जोड्दाखेरि फेरि इन्डिया भनेको इन्डियन सब कन्टिनेन्ट भने है, नेपाल, पाकिस्तान, बङ्गलादेश लगायतको यो सब कन्टिनेन्टको कुरा गरेँ है मैले। जोड्दाखेरि चाहिँ तपाईँको 50%भन्दा बढी त यही एरियाको रहेछ क्या। त्यस्तो पावरफुल रहेछ इकोनोमिकल्ली, युरोपभन्दा धेरै नै पावरफुल हामी होइन। त्यो अब अमेरिका त पत्तै लागेको थिएन, अमेरिका त 15औँ शताब्दीमा आएर पत्ता लाग्यो भनौँ न, पत्ता त के लाग्यो भन्नु, युरोपले विस्तृत रूपमा थाहा पायो भनौँ होइन। अनि सन् 1300तिर आइसकेपछि अनि तपाईँको युरोपले चाहिँ पर क्यापिटा इन्कममा हाम्रो यो रिजनलाई जित्न थालेको रहेछ क्या। चाइना, इन्डिया लगभग लगभग यो एरियाको पर क्यापिटा इन्कम बराबर नै थियो। इकोनोमिक पावर चाहिँ त्यसपछि चाहिँ चाइनाको अलिकति बढी, केही थोरै बढी, थोरै मार्जिनले बढी, धेरै त होइन होइन, त्यति बेला त्यो देखिन्छ होइन। अनि जब सन् 1300 पछि चाहिँ जब चाहिँ तपाईँको युरोपले जित्दै गयो, अब ग्याप बढ्दै गयो क्या। उनीहरूको फोकस केमा भयो भने साइन्टिफिक इन्भेन्सन भयो क्या। किनभने साइन्टिफिक इन्भेन्सन भयो, तपाईँको म्याथमेटिक्सहरू एकदमै होइन, एकदम विकास भयो त्यहाँ होइन। किनभने म्याथमेटिक्स, साइन्स र इन्भेन्सन एकदमै रिलेटेड छ क्या। किनभने आइडियाजहरूमा एकदम म्याथमेटिक्स एकदमै युज हुन्छ होइन।
हो नि,
त्यो कुरा वेस्टर्नबाट चाहिँ त्यसरी त्यो डेभलप हुँदै आयो। युनिभर्सिटिजहरू हेर्नु न, अहिलेका अक्सफोर्डहरू होइन, क्याम्ब्रिजहरू होइन, त्यति बेला कति पुराना युनिभर्सिटी छन्, इटालीमा छन्, जर्मनीमा होइन।
हो नि,
त्यो युनिभर्सिटीको सिस्टम पनि त्यो यति राम्रो भयो कि नलेज प्रोडक्सनमा होइन, यो इन्भेन्सनमा चाहिँ उनीहरू धेरै अगाडि बढ्यो। त्यसले गर्दा त उनीहरूको चाहिँ अल्टिमेटली त जिडिपी ग्रोथ हुने, पर क्यापिटा ग्रोथ हुने भने त प्रोडक्टिभिटी ग्रोथ हुने हो।
हो,
थोरै एनर्जीमा धेरै काम गर्नु पऱ्यो, अल्टिमेटली त विकास भन्ने त्यही हो नि, त्यो हुँदै गयो। अनि यता चाहिँ के भयो भने विशेष गरी एसियन क्षेत्रमा चाहिँ चाइनामा चाहिँ, चाइना त पहिलेबाट ठुलो देश हो। एउटा चाहिँ के खासियत छ चाइनाको भने लामो समयसम्म पनि तपाईँको त्यो एउटा इन्टिग्रेसन भएर बसिरहेको छ कि एउटा सोलिड तपाईँको एम्पायरको रूपमा ठुलो छ नि त।
हो,
हाम्रो नेपालमा 22-24 राज्यको कुरा सुन्छौँ हामी होइन, तर चाइना त त्यत्रो ठुलो देश पनि त टुक्रिया छैन नि त। इतिहासमा सर्ट टर्मको लागि कुनै घटनाले टुक्रिया होला, तर एज अ होलमा त तपाईँको त ठुलो त बसिरहेको छ नि त होइन। त्यो किन बस्यो भने त्यहाँको चाहिँ ब्युरोक्रेसी एकदम पावरफुल, ब्युरोक्रेसी एकदम पावरफुल।
मिलिट्री कि ब्युरोक्रेसी?
ब्युरोक्रेसी मिलिटरी पनि थियो एउटा ठुलो देश भएपछि अभियसली हुने नै भइहाल्यो होइन, तर ब्युरोक्रेसी एकदम पावरफुल। ब्युरोक्रेसी कसरी पावरफुल भने ब्युरोक्रेसीमा पुगिसकेपछि एउटा त उसलाई चाहिँ दिने सेवा सुविधाहरू होइन एकदमै त्यहाँ राम्रो क्या। अनि त्यो ब्रिलियन्ट माइन्ड चाहिँ ब्युरोक्रेसीमा जाने रहेछ। ब्युरोक्रेसी त्यति बेलाको पुरानैबाट त्यहाँ चाहिँ मेरिटोक्रेसीमा चलेको। पछि तपाईँको युकेले पनि चाइनाबाटै सिकाएर रहेछ यो मेरिटोक्रेसी भन्ने त, यो ब्युरोक्रेसीमा चाइना रहेछ नि त त्यसको त। तर एउटा समस्या के थियो भने मेरिटोक्रेसी हुँदा पनि त्यहाँको सिस्टम चाहिँ के थियो भने कन्फ्युसियसको फिलोसफी र राजाको भक्ति गान, तपाईँको चाहिँ जुन गाउने जुन किताबहरू चाहिँ कण्ठ बनाउनु पर्ने, कण्ठै बनाउनु पर्ने कि, जान्ने मात्रै होइन, बुझ्ने मात्रै होइन कि, कण्ठै बनाउनु पर्ने, श्लोकहरू नै घोक्नुपर्ने कि।
ए
हाम्रा चाहिँ यहाँ चाहिँ मन्त्रहरू घोके जस्तो कण्ठै बनाउनु पर्ने र त्यसको टेस्ट हुने, अनि त्यसअनुसार चाहिँ तपाईँको इन्ट्री हुने, त्यसको बेसिसमा मेरिट नापिने रहेछ कि त्यहाँ चाहिँ।
ए मेरिट चाहिँ त्यो हो।
मेरिट चाहिँ त्यो भयो, मेरिटोक्रेसी त थियो, तर के को मेरिट भन्दा त्यसको मेरिट के। अनि त्यसपछि त्यसको मेरिट भइसकेपछि त ब्युरोक्रेसी कस्तो आउने भयो भने राजाको भक्तिगान गाउने आउने भयो। उनी कन्फ्युसियसको तपाईँको फिलोसफी कस्तो हुन्छ भने आफूभन्दा ठुलोलाई आदर गर्नुपर्ने, सानालाई माया गर्नुपर्ने भन्ने यस्तै टाइपको फिलोसफीहरू हुन्छ। त्यो एकदम राम्रो छ, तर स्टिल त साइन्टिफिक नलेज त होइन नि त, त्यो थियो होइन ब्युरोक्रेसीमा। अनि अरू सेक्टरको कुरा गर्दाखेरि चाहिँ एजुकेसनमा कस्तो फोकस थियो भने उनीहरूको क्यालिग्राफी भन्ने हुन्छ नि, जुन अक्षर लेख्ने कलाहरू, त्यसलाई बढी फोकस गर्ने कि अक्षर विभिन्न कलाबाट अक्षर लेख्ने, चित्र बनाउने।
कलात्मक हुनु पर्यो।
तर त्यो इकोनोमी ग्रोथको हिसाबले त त्यसले त्यति धेरै अर्थ राख्दैन नि। कला त राम्रो हुन्छ, चाइनिज कला समृद्ध छ, त्यसै कारणले छ क्या। तर त्यो अल्टिमेटली फेरि इकोनोमिक ग्रोथको कुरा गर्छ भने त हामीले त्यसले त खास कन्ट्रिब्युसन गर्दैन होइन। अनि इनोभेसन केमा तपाईँको चाहिँ डिपेन्ड भयो भने पार्टिकुलर प्र्याक्टिस गर्दै गएको हुन्छ समाजमा त, कसैले एग्रिकल्चर प्र्याक्टिस गर्ला, कसैले तपाईँको चाहिँ होइन अहिले भने नि हामीले भाँडाकुँडा बनाउने, त्यो चाइनिज सेरामिकहरू के के बनाउने विभिन्न ठाउँमा त होला। तर के गर्ने भयो भने इनोभेसन हुने तरिका भनेको एक्सपिरियन्समा आधारित हुने भयो। पार्टिकुलर मान्छेले गर्दै जाँदाखेरि नयाँ कुरा पत्ता लगाउने भयो क्या, साइन्टिस्ट लङ टर्म प्रोसेस लाग्ने भयो।
त्यो लङ टर्म प्रोसेस जस्तो।
त्यसको लागि सानो इन्भेन्सन हुन पनि तपाईँको धेरै वर्ष लाग्ने भयो, तपाईँको त्यो हुने भएन क्या।
साइन्टिफिक नलेजमा तपाईँको इन्भेस्टमेन्ट हुन्थ्यो भने त्यो कुरा तपाईँको छोटो समयमा पनि पत्ता लगाउन सकिन्छ। यसरी ल्यागिङ भयो कि तपाईँको ग्याप बढ्दै गर्दै गर्दै गयो। स्टिल त्यो हुँदाखेरि पनि पर क्यापिटलमा कम हुँदाखेरि पनि, प्रोडक्टिभिटी कम हुँदाखेरि पनि, जनसङ्ख्याको थियो, जमिन ठुलो थियो होइन, त्यस कारण स्टिल इकोनोमिक पावर थियो। अनि जब मलाई लाग्छ कि 19औँ शताब्दीको मध्यतिर आइसकेपछि अनि पहिलो शक्तिबाट डिक्लाइन भएको छ चाइना। त्यसपछि कसले ओभरटेक गर्यो भन्दा युकेले ओभरटेक गर्यो, त्यति बेलाको ब्रिटेनले। अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यहाँ साइन्टिफिक नलेज प्रोडक्सन तपाईँको होइन, यो खालकोमा चाहिँ खास लगानी पनि भएन होइन, यो कसैलाई त्यति धेरै चासोको विषय पनि भएन क्या, किनभने राजालाई आफ्नो भक्ति गान गाउने कर्मचारी चाहिएको थियो, पाइरहेको थियो होइन, अनि पुगि नै रहेको थियो। फेरि एक लेभलको त्यहाँ त ठिकै थियो त, खाना पुगिरहेको थियो, त्यस्तो समस्या पनि थिएन, त्यस्तो केही पनि समस्या थिएन, ठिकै थियो त, चलिरहेको थियो क्या।
भइ पनि रहेको थियो।
त्यो हुँदाखेरि चाहिँ त्यो इन्भेन्सनको कुरा, टेक्नोलोजिकल डेभलपमेन्टको कुरा एकदमै स्लो भएर गयो, स्लो भएर गयो। अनि अर्को कुरा चाहिँ फेरि त्यति बेलाका राजाहरूले के सम्झिनु भने एउटा मिडल किङडम भन्ने सोच्दा रहेछन् क्या चाइनालाई चाहिँ।
त्यो भनेको कस्तो?
मिडल किङडम भनेको हामी विश्वको केन्द्रमा हामी छौँ, अरू भनेको हाम्रा वरिपरि हो भन्ने खालको, त्यो भनेको त्यस्तो मेन्टालिटी रहेछ क्या।
है।
त्यो भनेको आफू चाहिँ तपाईँको केन्द्रमा हो भन्ने मेन्टालिटी रहेछ। हामी चाहिँ हो, हामीले गरेको काम हो, हामी किन वेस्टर्नाइजेसनतिर लाग्ने, अरूको हामीले फलो गर्ने होइन, हाम्रै कल्चर गर्ने हो भन्ने एउटा त्यो खालको रहेछ। अनि फेरि त्यहाँ फेरि रिफर्मिस्ट नभएको होइन, बेला बेलामा इभन तपाईँको दरबारभित्रबाटै पनि र तपाईँको नागरिक लेभलबाटै पनि बेला बेलामा रिफर्मिस्टहरू देखा परेका छन् क्या 19औँ शताब्दीमा। तर के भयो भने रिफर्मिस्टभन्दा जो चाहिँ तपाईँको ट्रेडिसनल सिस्टमै ठिक छ भन्ने मान्छेहरू जहिले पनि हाबी भइराखे कि रिफर्मिस्टहरू तपाईँको जहिले पनि उनीहरूलाई एकचोटि आवाज उठाएपछि फेरि त सजाय हुने भयो, फेरि उनीहरू सक्सेसफुल भएन भने त त्यो हुँदाखेरि त्यसरी दबाउँदै गइरहेछ होइन।
उनीहरू नि हाबी हाबी भयो।
त्यो भएको भएर यो साइन्टिफिक तपाईँको नलेज प्रोडक्सनमा जहिले पछाडि परेको भएर उनीहरू तपाईँको पछाडि परे, त्यसै पछाडि परे। अनि आउँछ तपाईँको अफिम युद्ध त सुन्नुभएकै होला। त्यसपछि एक त तपाईँको उनीहरूको अलरेडी ट्रेडिसनल सिस्टम थियो, त्यहाँमाथि अफिम युद्धले गर्दा 1840 र 1860तिरको युद्ध हो यो होइन। अफिम युद्धले गर्दाखेरि चाहिँ चाइनिजहरूमा चाहिँ एकदम अफिमको नसा फैलियो, मान्छे चाहिँ तपाईँको प्रोडक्टिभ सेक्टरतिर लाग्ने भएन कि तपाईँको नसा लिएर तपाईँको रमाएर बस्ने भएको मान्छे, त्यसैमा इन्जोय गरेको, उसले चाहिँ तपाईँको ग्रोथतिर लाग्दै लागेन हो।
त्यहाँ पनि अलिकति ल्याक भयो।
त्यसले गर्दा पनि समस्या भयो। र विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो 20औँ शताब्दीको सुरुवातमा 1911तिर हो जस्तो लाग्छ मलाई। त्यसपछि राजाको चाहिँ ऊ भयो क्या, राजालाई चाहिँ हटाइयो।
हटाइयो।
त्यसपछि विभिन्न प्रकारको चाहिँ तपाईँको सरकारहरू बने। अनि कहिले फेरि त्यो मिलिटरीले फेरि चाहिँ आफै सम्राट पनि घोषणा गर्यो। तपाईँको फेरि अर्को तपाईँको त्यहाँ एउटा चाहिँ कुनमिङट्याङ पार्टी भन्ने छ होइन, उसको पनि त्यस्तो भयो। तर कसैले पनि राम्रो गर्न सकेन, कसैले पनि राम्रो गर्न सकेन। र त्यसपछि बल्ल तपाईँको चाहिँ त्यहाँ माओइस्ट रिभोल्युसन चाहिँ निस्किएको देखिन्छ। र यो फेलियरहरूले गर्दा, विगतको फेलियर र चाहिँ यो बिचको राजालाई चाहिँ तपाईँको ओभरथ्रो गरिसकेपछिको फेलियरले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ यस्तो अर्बन र तपाईँको रुरल डिभाइड एकदमै भयो क्या। अर्बन सेक्टरमा केही भयो, रिसोर्सहरू सबै तपाईँको अर्बन सेक्टरमा चाहिँ केन्द्रित छ। स्कुल छ अर्बन सेक्टरमा, हस्पिटलहरू अर्बन सेक्टरमा छ, सबै अर्बन सेक्टरमा छ।
नेपालमा जस्तै भयो।
नेपालमा जस्तै केही गिने चुनेका सहरहरूमा, सबैमा होइन। फेरि अर्बन सेक्टर भन्ने पनि फेरि हुन्छ नि त फेरि होइन, किनभने त्यति बेला त अर्बनाइजेसनको रेट पनि त कम थियो होला होइन, भयो।
हो।
तर तपाईँको रुरल सेक्टरमा, स्पेसली रुरल सेक्टर त फार्मरहरू नै बस्ने भयो, उनीहरूको समस्या थियो। समस्या भइसकेपछि जहाँ समस्या हुन्छ त्यहाँ अपर्च्युनिटी पनि हुन्छ। त्यो पोलिटिकल अपर्च्युनिटी थियो, कसको लागि थियो भन्दा अब नयाँ रिभोल्युसनरी फोर्सको लागि थियो।
हो।
त्यसरी नयाँ चाहिँ त्यसरी आएको भएर अनि 1904 मिल्यो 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 मिल्यो।
त्यो सिनारियो त नेपालमा पनि मिल्न आयो त होइन? अब त्यो त्यहाँ चाहिँ माओइस्टहरूले चाहिँ आफ्नो सत्ता लिइसकेपछि चाहिँ रिफर्मको सुरु भएको भन्ने कुरा देखिन्छ होइन?
यस्तो छ, यहाँनिर आइडियोलोजिकल कुरा आउँछ होइन। आइडियोलोजिकल अब त्यहाँको चाहिँ अब सुरुमा चाहिँ एकदमै ऱ्याडिकल आइडियोलोजी थियो क्या, भनेको एकदमै यो आइडियोलोजी यही नै हो, यहाँभन्दा दायाँ बायाँ गर्नुहुन्न भन्ने आइडियोलोजीले चाहिँ तपाईँको राज्यको नीतिहरू भनौँ न राज्यको डिसिजनहरू गाइड गरेर देखिन्छ कि। भनेको ठ्याक्कै जे छ भनेको नेपालमा जडसूत्रवादी भन्छ नि, यही नै हो भन्ने हुन्छ नि त, कि फ्लेक्सिबिलिटी नै भएन कि, बुझ्नुभयो नि।
जस्तै
जस्तो उनीहरूको त जुन मार्क्सिजम लेनिनिजम भन्ने जुन छ होइन, माओइजम भन्ने त उनीहरू फेरि आफूले एड गरेको चिज भयो होइन, त्यो चाहिँ फ्लेक्सिबिलिटी भन्ने नै भएन क्या। अब उनीहरूले चाहिँ सोभियत युनियनलाई हेरेर कपी गर्न खोजे होइन, तर कन्टेक्स्ट त सबै मिल्ने होइन नि त होइन, कन्टेक्स्ट डिफ्रेन्ट हुन्थ्यो होला, समय डिफ्रेन्ट थियो होला। सोभियत युनियनमा स्टार्ट गरेको तपाईँको 1920sमा हो भने त अब 90s 50s आइसकेको थियो होइन। त्यो सबै कुरा डिफ्रेन्स हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ समयअनुसार चाहिँ पोलिसीलाई चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ कि बुझ्न सकेन, त्यसको इम्प्याक्ट बुझ्न सकेन। त्यसमा दुई तिनवटा पोलिसी छ क्या। एउटा चाहिँ ग्रेट लिप फरवर्ड भनेर तपाईँको 59मा सुरु गरेका छन् होइन, 2-3 वर्षको लागि, 1959देखि 1962 जस्तो लाग्छ। त्यो भनेको के छ भने हामी इन्डस्ट्रियलाइजेसनमा एकदमै पछाडि पऱ्यौँ, हामी एग्रिकल्चरमा मात्रै हाम्रो चाहिँ बढी इकोनोमी केन्द्रित भयो, अब हामी इन्डस्ट्रियलाइज हुनुपर्छ र हामी वेस्टर्न कन्ट्रिजहरूलाई जित्नुपर्छ भनेर चाहिँ त्यो तपाईँको चाहिँ 3 वर्ष चाहिँ त्यसमा लागेको देखिन्छ क्या। तर चाहिँ के भएन भने सक्सेसफुल भएन त्यो। भोकमरीले नेपालको अहिले जुन जनसङ्ख्या हाम्रो 3 करोड छ नि लगभग, त्योभन्दा बढी मान्छे त त्यति बेला भोकमरी लाएर मरे क्या।
भनेको ओभरअल म्याक्सिमम् फन्ड चाहिँ उतातिर डाइभर्ट भयो।
तपाईँले भनेको कुरा ठिक छ, त्यो त्यस्तै नै भयो, तर त्यहाँ अरू कुराहरू पनि छ क्या। जस्तो फार्मिङ थियो, कलेक्टिभ फार्मिङ थियो। कलेक्टिभ फार्मिङ त अब तपाईँ आफै विचार गर्नु, सबैले एकै ठाउँमा बसेर काम गर्ने, सबैले एकै ठाउँमा बसेर खाने भयो भने त खाने बेला त सबै होला नि, तर काम गर्ने बेलामा उसले उसको अनुहार हेर्छ, उसले उसको अनुहार हेर्छ, इन्सेन्टिभ भन्ने हुँदैन क्या खासमा सबै काम गर्दाखेरि।
हो।
खासमा त्यति बेला फेरि के भनेर स्टार्ट गरे देखिन्छ भने धेरै मान्छे हुँदा त इकोनोमिज अफ स्केल हुन्छ नि त भन्ने हिसाबमा चाहिँ त्यो त्यसरी सुरु गरेर देखिन्छ क्या। तर त्यो इकोनोमिज अफ स्केल भन्ने चाहिँ एग्रिकल्चर सेक्टरमा चाहिँ स्पेसली जो समूहमा काम गर्ने कुरामा चाहिँ काम लागेन भन्ने त्यो अनुभवले प्रमाणित गर्छ क्या। जस्तो इकोनोमिज अफ स्केल फ्याक्ट्रीमा काम गर्दाखेरि हुँदो रहेछ, तर एग्रिकल्चरमा चाहिँ भएन भन्ने त्यो अनुभवले देखाउँछ क्या।
हो।
त्यो भएर त्यो फेलियरतिर गयो भन्ने पनि एउटा छ। अर्को कुरा चाहिँ तपाईँको इन्डस्ट्रियलाइजेसनमा चाहिँ फोकस गरिसकेपछि के गर्ने भयो भने एग्रिकल्चरको चाहिँ जुन जुन प्रोडक्सन हुन्छ नि त्यसको कस्ट चाहिँ एकदमै कम राखेर, भनेको एग्रिकल्चरबाट सिधै भन्दाखेरि चाहिँ रिसोर्स चाहिँ तपाईँले भने जस्तै इन्डस्ट्रियलाइजेसनमा चाहिँ डाइभर्ट भइसकेपछि के भयो,
यता त अब उत्पादनै घट्ने भइगयो नि।
यता त तपाईँको त उत्पादनै घट्ने भयो, एउटा त्यो भयो। अर्को कुरा, अर्को समस्या पनि के थियो भने त्यहाँ फेरि तपाईँको जिम्मा हुन्छ नि त पोलिटिकल पार्टीहरूको, अब त्यहाँ त राज्य भनेकै पोलिटिकल पार्टीले नै चलाउने हो होइन। त्यो भएपछि जसको जिम्मा हुन्छ उसले तपाईँको कति उत्पादन भयो भन्दा तपाईँको बढी डेटा भनिदिने क्या, आफ्नो तपाईँको चाहिँ क्यापासिटी देखाउनलाई, आफ्नो चाहिँ तपाईँको आफू चाहिँ अलि हिरो भन्नलाई भनौँ होइन, अलिकति धेरै भयो भन्ने देखाइसकेपछि के हुने भयो भने माथिबाट हेर्दा माथि थाहा पनि हुँदैन कि, माथिबाट हेर्दा देखिएको छ नि त यत्रो धेरै भएर छ नि त भन्ने हुन्छ, तर खास जमिन लेभलमा छैन, सफरको गर्छ भने त जनता, त्यस्तो पनि भयो।
र हिरो भन्नलाई भनौँ।
त्यसरी तपाईँको भोकमरी भएको छ त्यहाँ होइन। त्यो खास त्यसलाई चाहिँ रङ पोलिसी भन्छ।
त्यति बेला इन्डस्ट्रियलाइजेसनमा जाने भन्ने चाहिँ भयो, तर बेसिकली फोकस चाहिँ एग्रिकल्चरमै भयो कि अरू सेक्टरमा पनि भयो?
होइन, यस्तो इन्डस्ट्रियलाइजेसनमा जाने भन्ने भयो, तर इन्डस्ट्रियलाइजेसन कसरी गरियो भने सहरहरूमा त अलिअलि इन्डस्ट्री पहिला पनि थियो, इन्डस्ट्रीलाई गाउँमा पनि इन्डस्ट्रियलाइजेसन गर्न थालियो क्या। तपाईँको त्यति बेला चाहिँ स्टिलहरू प्रडक्सन गर्ने कुरामा बढी जोड दियो क्या। कतिपय ठाउँमा त तपाईँको अगाडि घर छ आफ्नो, पछाडि हाम्रो करेसाबारी हुन्छ नि, पछाडि तपाईँको स्टिल प्रडक्सन गर्ने फर्नेस राख्यो कि घरमै, कोइला बाल्दै तपाईँको चाहिँ स्टिलको तपाईँ बनाउने जुन र मेटेरियल ल्याएर हालेर बनाउन थालेपछि के भयो भने स्टिल प्रडक्सन त भयो, तर त्यसको क्वालिटी नै भएन, एनर्जी तपाईँको खेर गयो क्या, नचाहिने ठाउँमा एनर्जी खेर गयो।
ए।
त्यो मान्छेले एग्रिकल्चरमा काम गरे भए केही प्रडक्सन गर्थ्यो होला नि, इन्डस्ट्रीमा काम गर्यो भनेको आफ्नै होला, त्यो फेरि त्यो कम्युनिटी ओन्ड हो, फेरि पर्सनलाई त होइन फेरि होइन, काम गर्यो तर त्यहाँबाट चाहिँ प्रोडक्टिभ चिज आएन कि, क्वालिटी नै आएन कि, तपाईँ कम्पिटै गर्न सकेन वा क्वालिटी नै आएन, खास भ्यालुएबल चिजै आएन कि। नआउँदाखेरि के भयो भन्दा एनर्जी त हो होइन, नचाहिने ठाउँ खर्च भयो कि, एनर्जी नचाहिने ठाउँ खर्च हुनु भने त इकोनोमी त ह्युज लस हो। त्यसको रिजल्ट के भयो भन्दा फेमिन भयो कि। तपाईँको नेपालको अहिलेको जनसङ्ख्याभन्दा धेरै मान्छे त्यो एउटा फेमिनमा मरे 3 वर्षमा भने त त्यो भने ह्युज लस हो नि त। अनि एग्रिकल्चर प्रोडक्टिभिटी स्वाट्टै डाउन भयो क्या, खास इन्डस्ट्रियल तपाईँको प्रोडक्टिभिटी पनि धेरै बढेन, एग्रिकल्चरै स्वाट्टै डाउन भयो।
धेरै।
एउटा त्यो भयो, अर्को
एउटा त्यो भयो। अनि त्यसपछि केही समयपछि चाहिँ अब त्यो त्यस्तै हुँदै गएपछि त अब एउटा त्यो त्यत्रो फेमिन भइसकेपछि त्यसको इम्प्याक्ट त लामै हुन्छ नि त। 1966मा आएर चाहिँ फेरि अर्को एउटा कल्चरल रिभोल्युसन भनेर त्यहाँ सुरुवात भएको देखिन्छ। कल्चरल रिभोल्युसन भनेको चाहिँ आइडियोलोजीलाई प्रमोट गर्ने, अहिले जुन चाहिँ पार्टीको आइडियोलोजी छ त्यसलाई अलिक प्रमोट गर्ने, पुरातन तपाईँको चाहिँ संस्कृतिहरू जति पनि छ नि आइडियोलोजीलाई सपोर्ट नगर्ने कुराहरूलाई चाहिँ ध्वस्त गराउने, सिम्पल वर्डमा भन्दा त्यो एजुकेसन सिस्टम पनि हुनसक्थ्यो, त्यो तपाईँको विभिन्न इन्स्टिट्युसनहरू होइन समाजमा रहेका हुनसक्थ्यो होइन, त्यसलाई चाहिँ तपाईँको रिप्रेस गर्ने, कतिलाई के गर्ने भन्ने देखिन्छ होइन। तर चाहिँ त्यो पनि ऊ भएन, त्यसले पनि राम्रो नतिजा दिएन। पार्टीबाटै तपाईँको क्रिटिसाइज हुन थाल्यो। अनि त्यो फेरि विरोध हुनेलाई फेरि कस्तो छ नि, डेन साओपिङ हो नि त रिफर्मिस्ट त अन्तिममा आएर त उनलाई चाहिँ फेरि के भनेर चाहिँ त्यति बेला आरोप लगाएको छ भने क्यापिटलिस्ट रोडर भनेर आरोप लगाइएको छ क्या। त्यो क्यापिटलिस्ट रोडर भनेको क्यापिटलिस्टलाई welcome गर्ने मान्छे, किनभने सोसियलिस्ट भनेर गएको छ होइन। त्यति बेला त त्यो शब्दै ठुलो कुरा हो नि त, अहिलेको जस्तो होइन नि त।
हो नि।
अहिले भइदिए त त्यो खास केही नै होइन, अहिलेको स्थिति हेर्दा केही पनि होइन होइन,
अहिले पनि नेपालमा पनि त्यही गरेर बाजा बजाइरहेछ नि त।
केही पनि होइन होइन। तर त्यति बेला त्यो शब्द एकदम ठुलो कुरो त्यो समयमा त्यो कन्टेक्स्टमा होइन, त्यसरी तपाईँको जेलै हालिएको छ होइन, उनीहरूलाई त्यसरी गरिएको छ।
हो।
अनि पछि 1976मा जब माओको तपाईँको मृत्यु भयो, त्यसपछि अनि यो जो चाहिँ रिफर्मिस्टको चाहिँ सपोर्टर थिए, अलि रिफर्म गर्नुपर्छ, यो चाहिँ तपाईँको आइडियोलोजी मात्रै भन्दा पनि हुँदैन, क्लास स्ट्रगल मात्रै भनेर पनि हुँदैन भन्ने मान्छेहरू चाहिँ त्यसपछि अगाडि अलिकति आउन थाले। किनभने त तपाईँको नतिजाले देखायो नि त, आइडियोलोजी मात्रै समात्दाखेरि त गतिलो नतिजा आउँदो रहेछ भन्ने देखायो। त्यसपछि त्यस्ता मान्छेहरूको पनि त्यसपछि भोइस सुनिन थाल्यो। अल्टिमेटली तपाईँको अनि 1978मै हो क्या, अनि देन साओपिङ बल्ल पावरमा आयो क्या। त्यहाँ पनि स्ट्रगल चलेको छ, त्यो डिटेल छ स्ट्रगल, अब त्यो बेग्लै छ, त्यो मलाई पनि कतिपय थाहा छैन होइन।
हो हो
अनि बल्ल अनि पावरमा आए, अनि पावरमा आइसकेपछि बल्ल त्यसपछि अब रिफर्म एन्ड ओपनिङ अपको तपाईँको त्यहाँ चाहिँ पोलिसी त्यसपछि एडप्ट गर्यो क्या। रिफर्म भनेको अब जति चल्यो त्यहाँसम्मको सिस्टमलाई अब नयाँ बनाएर लानुपर्छ भन्ने, ओपनिङ अप भनेको अब हामी आइसोलेटेड भएर बस्नु हुँदैन, हामी चाहिँ अब विदेशको ट्रेडको हिसाबले हुन्छ कि अरू हिसाबले हुन्छ, कनेक्सन गर्नु पऱ्यो, क्यापिटल बाहिरबाट ल्याउनु पऱ्यो, के गर्नु सकिन्छ, त्यो ओपनिङ अप भनेर त्यसरी सुरु गरेको छ क्या।
कनेक्सन डेभलप गर्नु पऱ्यो।
अनि त्यसरी सुरु गर्दा त्यो टर्निङ पोइन्ट भएको देखिन्छ त्यहाँ चाहिँ।
त्यो वान चाइल्ड पोलिसीले चाहिँ पनि इम्प्याक्ट गर्यो नि त्यहाँ होइन?
यो ठ्याक्कै कुन सालमा एडप्ट गर्यो मलाई पनि ठ्याक्कै जानकारी त भएन होइन। यो गरेको छ, त्यसले गर्दाखेरि नै त तपाईँको जनसङ्ख्या नत्र भने चाइनाको जनसङ्ख्या धेरै बढ्थ्यो क्या, त्यसले गर्दा एक लेभलमा चाहिँ कन्ट्रोल भए देखिन्छ होइन। तर अहिले त त्यो हटाइ नै सक्यो होइन। त्यो भइसकेपछि कस्तो हुन्छ भने अहिले हटाइसकेपछि जुन अहिलेको जेनेरेसनका मान्छेहरू छन् नि, विगतमा त वान चाइल्ड पोलिसीले गर्दा एकजनाभन्दा त्यो बच्चा नजन्माएका सन्तानहरू जति छन् नि अहिले तिनीहरूले सेलिब्रेट गर्छन् क्या, उनीहरूले मजाले बच्चा जन्मायो भने त्यो उनीहरूलाई रमाइलो लाग्छ क्या त्यो, किनभने एक लेभलमा बन्देज गरेको कुरो खोलिदिने बित्तिकै त्यो रमाइलोमा हुन्छ।
हो हो। फेरि त्यो ग्राफ एकैचोटि बढेको।
तर त्यस्तो धेरै ग्राफ पनि छैन, किनभने उनीहरूको लाइफस्टाइल चेन्ज भइसकेको छ, लिभिङ तपाईँको स्टाइल चाहिँ तपाईँको अर्को हिसाबले गइसकेपछि फेरि कतिले सेलेक्ट गर्ला नि, फेरि कतिलाई त फेरि बाध्यता पनि छ, फेरि चाहँदैमा पनि त्यो नहुने पनि छ क्या, किनभने उनीहरूको अब बिजी लाइफस्टाइल भइसकेको छ त्यहाँ।
त गाह्रो छ। अब यो इकोनोमिक सिस्टम चाहिँ कसरी फङ्सन गर्छ चाइनाको भन्ने कुरामा चाहिँ हामीले बुझ्न चाह्यौँ भने चाहिँ त्यहाँ चाहिँ अब क्यापिटलिजम नै हो।
अब यस्तो टर्मिनोलोजीहरू चाहिँ उनीहरूले भन्दाखेरि चाहिँ के भन्छन् भने उनीहरूले चाहिँ जस्तो मार्केटलाई सम्बोधन गर्दा सोसियलिस्ट मार्केट भन्छन् उनीहरूले होइन, मार्केटलाई होइन, हामी फ्री मार्केट भन्छौँ होइन।
हो
मलाई लाग्छ कि उनीहरूले भनेको सोसियलिस्ट मार्केट हाम्रोभन्दा फ्री मार्केट छ त्यहाँ, एकदमै फ्री छ होइन।
हो नि, लास्टै फ्री छ नि, एउटै माल कतिमा उनीहरूले बेच्ने भन्ने कसैलाई थाहा छैन होइन?
होइन, हो त्यस्तो छ होइन। मैले फेरि फ्री भनेको फेरि यो माने भने कि फेरि त्यो अराजकताको हिसाबले फ्री होइन कि
होइन, मैले कम्पिटेटिभ रेटको हिसाबमा अथवा प्रोडक्सनको हिसाबले भने।
कम्पिटेटिभ हिसाबले एज अ चाहिँ त्यो मार्केटले नै तपाईँको रिसोर्स एलोकेसन गर्ने हिसाबले चाहिँ फ्री छ भने, किनभने मार्केटले नै हो नि त तपाईँको सबै कुरा डिसाइड गर्ने।
हो
अल्टिमेटली मार्केट चलाउने भने त प्राइस मेकानिजमले हो।
हो।
प्राइस कुनैले बढी लिएला कुनैले घटी लिएला, ग्राहक फेरि घटी लिएकोमा जान्छ, फेरि त्यो घटी लिनेले पनि सर्टेन लेभलभन्दा त घटी लिन सक्दैन, किन उसको आफ्नो कस्टको कुरा हुन्छ।
सक्दैन।
यो सबै यस्ता कुराहरू सबै इन्टरप्ले गर्छ नि त त्यहाँनिर त इकोनोमी। त्यसरी नै हो नि त तपाईँको त इफिसियन्ट आउटकम आउने होइन, त्यसरी नै हो नि त आउटकम तपाईँको चाहिँ राम्रो निकाल्ने भन्ने होइन।
हो।
अब यो तपाईँले मार्केटको चाहिँ कसरी के अरे इकोनोमी कसरी चाहिँ हुन्छ भन्ने सोध्नुभयो होइन। अब उनीहरूले भन्दाखेरि चाहिँ अब सोसियलिस्ट इकोनोमी नै भयो त्यो होइन। उनीहरूको एउटा पावरफुल एसेट चाहिँ के छ भने सर्टेन स्ट्राटेजिक तपाईँको स्टेट ओन इन्टरप्राइजहरू उनीहरू गभर्मेन्ट उसमै छ क्या अहिले पनि, गभर्मेन्टले आफैले राखेको छ होइन।
त्यहाँ चाहिँ मैले अस्ति एउटा चाहिँ एकजनासँग कन्भर्सेसन गरेर हामी पनि एउटा ट्रेड गर्ने भन्ने हिसाबमा कन्भर्सेसन गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्ने पत्ता लाग्यो भने एउटा इन्डस्ट्रियल स्टेट नै डेभलप गर्ने, इन्डस्ट्रियल स्टेटको हेड त्यो प्रोभिन्सको कोही चाहिँ पोलिटिकल पार्टीको सेक्रेटरी हुने रहेछ फेरि होइन। त्यो चाहिँ अर्को मान्छे भन्दा पनि पोलिटिकल पार्टीको सेक्रेटरीले त्यसरी पोलिटिकल पार्टीहरूले नै लिड गर्ने रहेछ नि तिनीहरूलाई।
यस्तो छ तपाईँको मुख्य मुख्य इन्स्टिट्युसनहरू तपाईँले भने जस्तो छ। अब त त्यहाँ पनि त अब कुनै इन्स्टिट्युसन चाहिँ अलिकति मुख्य स्ट्राटेजिक हिसाबले होइन कतिको इम्पोर्टेन्ट हो भन्ने छ होइन, त्यो चाहिँ तपाईँले भने जस्तो एउटा पार्टी सेक्रेटरी हुन्छन् त्यहाँ होइन, तर सबैमा हुँदैन, सबैमा हुँदैन, सबैमा चाहिँ हुँदैन।
ए।
तर पार्टीको फेरि कुनै न कुनै रिप्रेजेन्टेटिभ त त्यहाँ कुनै न कुनै हिसाबले त भइ नै राखेको हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि चाहिँ अब चलेकै तपाईँको एउटा स्टेटको पोलिसी हुन्छ नि त, त्यो पोलिसी चाहिँ इम्प्लिमेन्ट गर्नलाई चाहिँ त्यो त्यसरी रिप्रेजेन्ट राखेको हो भन्ने छ क्या त्यहाँ। त्यसले राम्रो पनि काम गरेको देख्छु है मैले चाहिँ, राम्रो पनि काम गरेको देखिन्छ।
हो।
त्यसलाई चाहिँ त्यो उनीहरूको आफ्नो छुट्टै मोडल भयो नि त, हाम्रोभन्दा फरक मोडल होइन, ठिकै रूपमा काम गरेको देखिन्छ।
सेम पार्टीले धेरै वर्ष रुल गरेर पनि रिजल्ट आएको देखिने हो कि
त्यो पनि हुनसक्छ, तर अब त्यो विषयमा चाहिँ ठ्याक्कै हो कसरी भन्ने होइन, तर एउटा त्यो एडभान्टेज त हुन्छ, त्यो एडभान्टेज त होला।
होइन? अब नेपालमा जस्तै हामीले नेपालमा जुन चाहिँ पाइरहेको छैनौँ होइन, नेपालमा त होइन रिफर्म त गर्न खोजेकै हो नि, माओवादी त नेपालमा पनि आएकै हो नि होइन, सरकार त चलाएकै हो नि, तर फेरि त्यस्तै नै अवस्था आयो नि त होइन।
त्यो एडभान्टेज त्यो त स्टेबिलिटी त भइ नै हाल्ने। हो
यत्रो हामीले चाहिँ सफर गर्नु पऱ्यो। अनि चाहिँ हामी एसएलसी दिने बेलामै होला क्यारे होइन, त्यो त्यत्रो आन्दोलन भएको भने अहिले 20 वर्ष भइसक्यो होइन, फेरि स्थिति त जहाँ हो त्यहीँ।
हो त्यो आन्दोलन भएको 20 वर्ष भइसक्यो।
अलिअलि डेभलपमेन्ट त टाइमको हिसाबले हुने डेभलपमेन्टलाई त हामीले डेभलपमेन्ट मान्न भयो त चाइना हेरेर तपाईँलाई के लाग्छ?
जहाँ हो हामीले त्यसलाई के डेभलप भन्ने होइन, भएन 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 भएन। जस्तो समस्या के छ भने टाइमको हिसाबले पनि एक हिसाबको डेभलपमेन्ट भइ नै हाल्छ, किनभने तपाईँको राज्यले केही नै नगरे पनि सोसाइटी त आफ्नो हिसाबमा मुभ गरिरहेछ नि त।
हो
अझ झन् ग्लोबलाइजेसन छ हेर्नुहोस्, राज्यले मोबाइलै किन्नुहुन्न भनेर कसैले भन्यो भने पनि जनता लुकेर मोबाइल त चलाइहाल्छ क्या, फर इक्जाम्पल होइन, फर इक्जाम्पल होइन, त्यस्तै हुन्छ क्या।
हो नि। चलाइहाल्छ नि। हो नि।
अब यो ग्लोबलाइजेसनमा तपाईँको चाहिँ एक हिसाबको डेभलपमेन्ट त अब भइ नै हाल्छ होइन, त्यसलाई त्यसरी भएको डेभलपमेन्टलाई डेभलपमेन्ट भन्नु मिल्दैन। कस्तो डेभलपमेन्ट हुनु पऱ्यो भने पोटेन्सियल, हाम्रो जुन पोटेन्सियल छ अहिले, त्यो पोटेन्सियललाई क्याप्चर गरेर त्यो पोटेन्सियलका आधारमा तपाईँको प्रोग्रेस हुँदै गएको छ भने त्यो डेभलपमेन्ट हो होइन, त्यसलाई डेभलपमेन्ट भनौँ हामीले होइन। डेभलपमेन्ट त अब समाज त एक हिसाबमा यो ह्युमन इभोल्युसनै एक हिसाबमा अगाडि त गइ नै हाल्छ, संसारै एक हिसाबमा त गइ नै हाल्छ, त्यो त इभोल्युसनरी डेभलपमेन्ट हुन्छ त्यो भने त होइन।
त्यो त कसरी रोक्ने र होइन? हो हो। अब तपाईँको यो जस्तै हामी ल्यागिङ भइरहेको चाहिँ डिफ्रेन्ट प्रोजेक्टहरूको प्लानिङ गर्ने फेजमै पनि होइन, पोलिसी इन्टरभेन्सन गर्ने फेजमै पनि हामीले चाहिँ इन्टिग्रेट गरिरहेका हुँदैनौँ डिफ्रेन्ट स्टेक होल्डरहरूलाई। जस्तै एकजना एउटा रोडकै एउटा प्रोजेक्ट, ग्रिन रोड प्रोजेक्टवाला प्रोजेक्टमा चाहिँ त्यो रोड चाहिँ कृषि क्षेत्र जोड्नको लागि बनाइयो र त्यो डेभलप गर्ने बेलामा त्यो बेलामा चाहिँ जनताहरूले नै काम रोजगारी पाउने लोकलले भनेर गरियो भने चाहिँ त्यस्ता खालका इनिसिएसन चाहिँ नेपालमा भन्दा त्यहाँ चाहिँ अलि बढी हुने हुन् कि, त्यो भएर मान्छे इङ्गेज पनि त गराउनु पऱ्यो।
त्यहाँ होइन, त्यहाँ धेरै कुरा छ हेर्नुहोस् है। अब यसलाई इकोनोमी नै बढाउनु गर्नुपर्छ त्यहाँ, त्यो कसरी गरिरहेछ भनेर भन्दाखेरि होइन।
हो हो हो।
जस्तो दुई तिनवटा कुरा म तपाईँलाई भन्न चाहन्छु। एउटा भनेको चाहिँ त्यहाँ पनि त सबै कुरा ठिक त अझै पनि छैन नि त होइन, राम्रा चाहिँ होइन नि त।
त्यो त तपाईँको चाहिँ राम राज्य त कहाँ हो र, होइन?
अझ कतिपय समस्याहरू हाम्राभन्दा ठुला समस्या छन्, हाम्रो भने डिग्रीका हिसाबले होइन, अब उनीहरूको साना समस्या पनि ठुलै हुन्छन् फेरि होइन।
हो नि। हो।
किनभने ठुलो छ नि त इकोनोमी होइन, तर डिग्रीको हिसाबले रेसियोको हिसाबले हाम्राभन्दा ठुला समस्याहरू पनि त्यहाँ छन्, कतिपय उनीहरूले त्यसलाई चाहिँ सुधार्दै गएका छन्।
हो।
अब एउटा के छ भने त्यहाँ उनीहरूले चाहिँ कन्टिन्युस रिफर्म भन्छन् कि, एउटा भनेको रिफर्म भनेको वान टाइम होइन क्या, त्यो तपाईँको दिनदिनै हुने चिज हो भन्छ क्या, त्यो दिनदिनै आज हुन्छ भोलि हुन्छ, यो कन्टिन्युस जानुपर्छ रिफर्म गर्न भन्छन् क्या उनीहरूले।
उम्, उम्,
जस्तो 1978भन्दा अगाडि जस्तो इकोनोमी त एक हिसाबले त सप्रेस भएको हो नि त, दबाइएको इकोनोमी जस्तो हो नि त, त्यो स्टेटले नै सबै कुरा तोक्थ्यो माथिबाटै, कमान्ड इकोनोमी भने त्यही हो, कुन कुरा प्रड्युस गर्ने कुन कुरा प्रड्युस नगर्ने, कति प्रड्युस गर्ने कति मूल्य राख्ने भन्ने कुरा माथिबाटै तोकिन्थ्यो र त्यो प्रड्युस गर्ने संयन्त्रहरू सबै सरकारी हुन्थ्यो, प्राइभेट भन्ने नै थिएन, बुझ्नुभयो नि, त्यस्तो भन्ने थियो पहिला त्योभन्दा अगाडि।
उम्, हो। उम्, उम्,
तर भलै फेरि त्यहाँ त्यो बिचमा नि के थियो भने टाठा बाठा तपाईँको नागरिकहरूले चाहिँ देख्दा स्टेटको जस्तो देखिने तर भित्र प्राइभेट,
उम्,
त्यस्तो पनि काम गरेको थियो कतिले।
उम्।
अनि तर त्यस्तो मान्छेलाई चाहिँ अहिले सम्मान गर्छन् फेरि त्यहाँ, जसले त्यति बेला त्यो गर्यो नि, किनभने त्यो चाहिँ त्यहाँ सिकाइको रूपमा परिणत भएको छ क्या त्यहाँ पछि।
ए, त्यो त त्यसले सिकायो भन्ने भयो।
त्यो त्यस्तो गर्दाखेरि यस्तो गर्दाखेरि पनि फाइदा हुन्न रहेछ त, हामी त गलत गरेर आएको छौँ त भन्ने कुरा भएको छ क्या फेरि पछि गएर, त्यो त्यसरी कन्भर्ट भएको छ क्या, बुझ्नुभयो नि।
अँ, उम्,
अनि त्यस्तो मान्छे त हिरो हो नि त्यहाँ त, अहिले त सेलिब्रेट हुन्छ नि अहिले त त्यस्तो मान्छे त।
ए, हामीले चाहिँ राज्यका स्रोतहरू दोहन गरेर चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरौँ भन्छौँ त्यस्ता मान्छेहरूलाई त, होइन?
यहाँको त हो
यदि होइन, यहाँ नेपालमा त अब हुन त सिस्टम फरक छ। नेपालमा चाहिँ रियलमै प्राइभेट काम गर्न मिल्ने मान्छेहरूले पनि पोलिसी लेभलमै इन्फ्लुएन्स गरेर दोहन नै पनि गर्नुहुन्छ, होइन?
हो
त्यहाँ चाहिँ तपाईँले भन्नुभएको केस चाहिँ फरक हो। त्यो बेलामा चाहिँ सरकारी संयन्त्रबाट मात्रै ती कार्यहरू हुन्थे।
फरक हो हो हो
कुनै एकजना मान्छेले चाहिँ सरकारी संयन्त्रभित्रै बसेर पनि प्राइभेटली काम गर्न सकिन्छ भन्ने उदाहरण दिनुभयो।
होइन, म तपाईँलाई एउटा इक्जाम्पलै भनेर बुझाउनु पर्ने भयो है, एउटा इक्जाम्पल भन्छु, कृषि क्षेत्रको एउटा इक्जाम्पल भनौँ होइन।
उम्,
तपाईँको त्यहाँ चाहिँ कृषि क्षेत्रमा के थियो भने एग्रिकल्चर चाहिँ तपाईँको चाहिँ कलेक्टिभली ओन होइन, जमिन पनि कलेक्टिभली ओन कम्युनिटीकै हुन्थ्यो क्या, सबैको सबैको हो त्यो, कसैको नि होइन, सबैको हो त्यो होइन।
उम्, अँ, उम्, उम्,
काम गर्ने पनि सबैले सँगै हो, खाने पनि सबैले सँगै हो, प्रोडक्सन गर्ने बाँड्ने पनि सबैले सँगै हो होइन। त्यो त्यसरी चाहिँ तपाईँको गरिराखेको होइन। त्यो भोकमरीमा एउटा त्यो कारण पनि एउटा समस्या भएको, तपाईँको एग्रिकल्चर प्रोडक्टिभिटी 20-25 वर्षसम्म जुन यो क्रान्ति भयो नि 1949बाट नभएको कारण पनि एउटा त्यो हो होइन, हो त्यस्तो थियो होइन।
उम्, उम्,
तर एउटा त्यहाँ एउटा नोटेबल गाउँ छ क्या, त्यहाँ एउटा सियोगङ भिलेज भन्छ होइन, त्यो सियोगङ गाउँ भन्ने छ एउटा, यो दक्षिणतिर हो यो खासमा, मलाई लाग्छ यो भियतनामभन्दा अलि माथि, ठ्याक्कै म जियोग्राफिकल लोकेसन अलि याद भएन होइन, यस दक्षिण भनौँ न होइन, एउटा सियोगङ भिलेज भन्ने छ होइन। अनि त्यहाँ चाहिँ कस्तो भयो भने भोकमरी त्यहाँ पनि लाग्यो कि खानै पुगेन कि।
उम्,
अनि त्यहाँका फार्मरहरू भेला भएर अब यो भोकमरी लाग्यो, हामीलाई खाना पुगेको छैन, यस्तो भयो भने त हामीले बालबच्चा जोगाउन सकिन्न, के गर्ने होला भनेर भन्दाखेरि चाहिँ त्यहाँको मान्छेले सल्लाह गरेर हामीले खेती गर्दाखेरि माथि राज्यले देख्दाखेरि चाहिँ त्यहाँ पनि त तपाईँको पार्टीको एउटा सुपरभाइज गर्ने त एउटा त एजेन्ट त कोही न कोही त हुन्छ नि त एउटा होइन।
उम्। छ मान्छे। उम्,
हेर्दाखेरि माथिबाट हेर्दाखेरि कम्युनिटीले नै गरे जस्तो देखिने, तर भित्र चाहिँ हामीले बाँडफाँड गरेर आफू आफू हिसाबले गरौँ, त्यो स्वतन्त्रता भयो भने बाली के लगाउनेदेखि लिएर कसले कति काम गर्ने त्यो इन्सेन्टिभ हुने भयो नि त। यति मेरो भने चाहिँ उसले त्यसैमा मिहिनेत गर्ने भयो क्या, यति मेरो भने चाहिँ उसले त्यसैमा मिहिनेत गर्ने भयो।
हो नि।
त्यसरी तपाईँको सेक्रेटली कन्ट्र्याक्टै साइन गरेको छ क्या त्यहाँ, सेक्रेटली कन्ट्र्याक्ट साइन, राज्यलाई थाहा छैन त, कसैलाई थाहा छैन, त्यो जो जो त्यहाँ बसेर साइन गरेको छ त्यसमा पनि लिडर छ फेरि एकजना कोही, किनभने त्यो लिडर बिना त हुँदैन, गरौँ गरौँ भन्ने त्यो एकजना हुनु चाहियो नि त फेरि होइन, छ होइन, गरे होइन, कति 18 जना कतिजना बसेर गरे भन्ने छ क्या सुरुमा।
ए। उम्, उम्, उम्। हो, हो। उम्,
अनि गरिसकेपछि नेक्स्ट इयर के भयो भने उनीहरूले इन्डिभिजुअल गरे, कन्ट्र्याक्ट गरेर राखे।
उम्,
कन्ट्र्याक्टमा के लेखे भने हामीले गरेको यो कन्ट्र्याक्ट गरेको कुरा हामीले यसरी इन्डिभिजुअल प्र्याक्टिस गरेको राज्यले थाहा पाएर हामीलाई कसैलाई के समस्या भएर हामी जेल पऱ्यो भने हाम्रा सन्तानहरूलाई अरू मेम्बरले हेरिदिने, त्योसम्म गरेर लेखेका छन् कि त्यहाँ होइन।
अँ, उम्, उम्,
किनभने त नथिङ is certain होइन, जे पनि हुनसक्छ, त रिस्कै थियो नि त।
उम्,
तर उनीहरूले के थियो, बाध्यता थियो, त्यो गर्नुपर्ने बाध्यता थियो, किनभने अहिलेको जस्तो अन्त गएर कमाएर चाहिँ ल्याएर उ गर्छु भन्ने पनि थिएन, एग्रिकल्चरै थियो, जे थियो एग्रिकल्चरै थियो, जानेको पनि त्यही थियो, गरेको पनि त्यही थियो होइन।
हो। उम्,
अनि नेक्स्ट इयर चाहिँ के भयो भने त्यो गरिसकेपछि प्रोडक्टिभिटी वात्तै बढ्यो कि।
उम्,
अनि प्रोडक्टिभिटी यस्तो बढ्यो कि उनीहरूले आफ्नो भोकमरी त जुन आफूले आफूलाई कन्जम्सन त पुग्यो पुग्यो, त्यो कन्जम्सन भएर पनि बढी भयो क्या उनीहरूको।
उम्,
अनि त्यो हुँदाखेरि चाहिँ त्यो थाहा पाउने भयो नि त, हल्ला हल्ला छिमेकीले थाहा पाउँछ, यताको छिमेकी गाउँले थाहा पाउँछ, उताको छिमेकी गाउँले थाहा पाउँछ होइन।
हो।
त्यस्तो भयो कि त्यहाँ हल्ला हल्ला हुँदा हुँदै त्यो कुरो पार्टीले पनि थाहा पायो होइन। अनि पार्टी पनि बुझ्न आयो त्यहाँ के रहेछ कसो रहेछ भने, बुझ्न आउँदाखेरि त अब रियालिटी त उनीहरूले पनि बुझ्ने भयो नि त होइन। अनि उनीहरूलाई पनि के फिल भयो भने हामीले गरेको कुराहरू चाहिँ ठिक रहन्छ, खास इन्डिभिजुअल नै इन्सेन्टिभ चाहिँ इन्डिभिजुअलमै हुने रहेछ, त्यसरी काम गर्दाखेरि नै हुने रहेछ भन्ने भइसकेपछि अनि तपाईँको पछि चाहिँ त्यो पोलिसीलाई केही वर्षपछि राज्यले नै इन्डोर्स गर्यो। त्यो रिफर्म एन्ड ओपनिङ अपमा यो एउटा घटना हो यो पनि।
ए।
अनि त्यो जसले त्यो कन्ट्र्याक्ट साइन गरेको छ नि, एक दुईजना अहिले पनि छन्, तर उनीहरू भनेको त्यहाँको सेलिब्रिटी हुन् क्या। त्यस्ता रिफर्म एन्ड ओपनिङ अपमा, रिफर्ममै भनौँ होइन, कन्ट्रिब्युट गर्ने धेरै चाहिँ त्यहाँ सेलिब्रिटी हुन् अहिले, त्यहाँको ठुलै सेलिब्रिटी हुन्।
ए, उनीहरूले चाहिँ त्यो चाहिँ मार्ग देखाइदिए भन्ने खालको हिसाबले
उनीहरू रिस्क लिएर पनि एउटा तपाईँको चाहिँ प्र्याक्टिसमा चाहिँ देखाइदिए।
पोजिटिभ काम गरे।
प्र्याक्टिसमै तपाईँको देखिसकेपछि त पुरानो अनुभव पनि छ, नयाँ रिस्क लिएर गरेका नयाँ अनुभव पनि छ, कम्पेयर गर्दा त नयाँ अनुभवले राम्रो काम गरिरहेछ, अनि किन त्यो पुरानो फलो गरेर राख्नु पऱ्यो? राज्यकै पोलिसी रङ रहेछ भन्ने मान्नु परेन।
हो।
त्यसरी तपाईँको पोलिसी चाहिँ तपाईँको इनोभेट भएको छ क्या, यसलाई पोलिसी इनोभेसनै भनौँ यसलाई। त्यसरी भएको छ। यसले राज्यले पछि त्यसलाई चाहिँ देशव्यापी रूपमा चाहिँ इन्डोर्स गर्नु नै अब बाध्य नै भयो भने देखेपछि त के गर्नु त होइन, छैन।
अब गर्नै पर्यो नि, त्यो त्यही नै राम्रो उपाय भएपछि त त्यो गर्नै पर्यो नि।
एउटा इक्जाम्पल हो, यस्ता धेरै छन् घटनाहरू।
हो। नेपालमा चाहिँ के लाग्छ तपाईँ, हामी किन यसरी पछाडि परिरहेका छौँ? हाम्रो प्रब्लम पोलिटिकल हो, स्ट्रक्चरल हो, इन्स्टिट्युसनल हो, होइन? हामीले एडप्ट गर्दै गरेको इकोनोमिक मोडलले नै काम नगरे हो कि काम गर्दैछ भन्छन् फेरि कोही त, विकास भइसक्यो त, यत्रो सबैतिर बाटो बनिसक्यो, यो भइसक्यो भन्छन् होइन। अब तपाईँ भर्खर चाइनाबाट आएर यहाँ हेर्दाखेरि तपाईँले पक्कै त्यो केही न केही त डिफ्रेन्स देख्नुभयो होला होइन, कति विकास भएको छ भनेर। योतिर नेपालकोतिर चाहिँ के हो त रियालिटी भन्नेतिर अलिकति?
पहिला विकासको कुरा गरौँ है त। तपाईँको जस्तो अहिले के छ भने ग्याप चाहिँ यस्तो बढ्दैछ कि अहिले त तपाईँको नलेज इकोनोमी हो नि त, टेक्नोलोजी ड्रिभन इकोनोमी हो, एआईले सबै होइन, जसले चाहिँ तपाईँको त्यसमा पोख्त छ, त्यसमा पोख्त भनेको अहिले दुईवटा देश आइरहेको छ, युएस र चाइना नै हो होइन, त्यसले नै लिड गर्ने हो होइन।
हो।
त्यो एकदम प्रोडक्टिभ सेक्टर हो होइन। हामी तपाईँको बेसिक फन्डामेन्टल सेक्टरमै हामी कमजोर छौँ। फन्डामेन्टल भने कृषि फन्डामेन्टल हो क्या, त्यसमै कमजोर छौँ।
हो।
अरू एडभान्समै तपाईँको चाहिँ राम्रो गरिरहेछन् भने त ग्याप हेर्नु त कति बढ्दैछ, अनि त्यसलाई विकास भन्ने त त्यो ग्याप बढ्यो भने त अभियसली जसले टेक्नोलोजीमा जसको चाहिँ पावर छ उसैले पनि डोमिनेट गर्ने त। हामी त केही गर्नै पाउँदैन, हाम्रो त हामी त तपाईँको केही समयपछि त ह्युमन जस्तो नै हुँदैनौँ क्या।
हामीले त कृषि क्रान्ति नै गरेनौँ नि, हामीले गऱ्यौँ त कृषि क्रान्ति
कृषि क्रान्ति भन्न मिल्दैन, हामीले त के गऱ्यौँ र कृषिमा गरेको छैन, त्यहाँ गरे देखिएको छ, गरेको छैन।
होइन, जस त्यहाँ त गरेको देखियो नि, उहाँहरूले क्रान्ति गर्नुभयो होइन, जस मान्छे मरे बाँचे जे भए पनि त्यो ठुलो उहाँहरूको चाहिँ त्यो एउटा चाहिँ भिजन ड्रिभन नै हो नि होइन।
हो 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 हो
त्यसपछि हामी इन्डस्ट्रियल इरामै छिर्दै छिरेका छैनौँ।
हो नि, हो नि। त्यसपछि के हुन्छ भने इन्डस्ट्रियलाइज छैन, अन्त टेक्नोलोजीमा माथि पुगिसकेको छ होइन। अनि हामी त अहिले पनि फन्डामेन्टलमै छौँ, बेस लेभलमै छौँ होइन।
हो।
त्यो भइसकेपछि त हाम्रो त स्वतन्त्रता भन्ने कि बार्गेनिङ पावर भन्ने कि के भन्ने होइन, हाम्रो त निकै कमजोर हुने भयो नि त होइन। हाम्रो उपस्थिति नै कमजोर हुने भयो क्या। यो चाहिँ तपाईँको प्रेजेन्सै कमजोर हुने भयो, हाम्रो उपस्थिति नै कमजोर हुने भयो, हाम्रो निर्णय नै कमजोर हुने, हाम्रो आवाजै सानो हुने भयो, केही पनि नहुने भयो क्या।
प्रेजेन्स चाहिँ प्रेजेन्स चाहिँ
त्यो के कारणले हुन्छ, के कारणले भयो भन्दा ग्यापको कारणले होइन।
अब
अब त्यो समस्या छ होइन। अब मैले नेपालको तपाईँले अहिले भनेको कुरा चाहिँ हामी किन पछाडि पऱ्यौँ, अब यो त सबै हिस्ट्रीबाटै हुनुपर्छ, किनभने डेभलपमेन्ट भने अब एकै दिनमा हुने चिज पनि होइन होइन। यो तपाईँको फेरि पाथ डिपेन्डेन्ट भन्ने एउटा छ क्या, एउटा भनेको तपाईँ कुन बाटो हिँड्नुभयो त्यो अनुसार पनि फरक पर्छ, हिँडेरै मात्रै पनि हुँदैन भन्ने छ क्या। त्यो पाथ डिपेन्डेन्ट भनेको भन्न खोजेको इतिहास तपाईँको के छ, तपाईँ कुन इतिहासबाट आउनुभयो त्यसका आधारमा पनि तपाईँ चाहिँ अहिले विकसित हुनुहुन्छ वा हुनुहुँदैन, त्यसरी नै निर्धारण गर्छ भन्ने पनि छ क्या एउटा चाहिँ होइन।
हो नि।
हाम्रो इतिहास हेर्दाखेरि खासमा त इन्डिया चाइना हामी भने त केही तपाईँको सेन्चुरी अगाडि त पर क्यापिटा इन्कम वा प्रोडक्टिभिटी जे भनौँ होइन, लगभग लगभग सिमिलर हो कि, धेरै फरक थिएन। जनसङ्ख्यामा उनीहरू बढी थिए, त्यही भएर उनीहरू इकोनोमिक पावर थियो त्यति बेला। हाम्रो जनसङ्ख्या सानो थियो, हामी चाहिँ सानो एउटा सानो शक्ति मात्रै थियौँ इकोनोमिक हिसाबले होइन। तर त्यति बेला एउटा हाम्रो विभिन्न समस्याहरू के भयो भने 22 24 राज्य थियौँ हामी होइन। त्यो 22 24 राज्य भइसकेपछि के भयो भने तपाईँको त व्यापारहरू रिस्ट्रिक्सनै एकदमै बढी भयो क्या, मुभमेन्टै भएन नि तपाईँको होइन।
हो।
त इकोनोमी डेभलप गर्नलाई त इकोनोमी एक्टिभिटिजहरू बढ्नु पऱ्यो हेर्नुहोस् होइन, व्यापारै भएन कि, सामान्य व्यापारै तपाईँको एकदमै रेस्ट्रिक्टेड भयो क्या। अनि तीमध्ये पनि अलिकति धनी भनेको जस्तो यो काठमाडौँ उपत्यकाले चाहिँ अलिकति चाइनासँग इन्डियासँग चाहिँ अलिकति ट्रेड गर्थ्यो अरे भन्ने बुझिन्छ।
हो।
अरू हाम्रा पहाडी जिल्लाहरू, म नै तपाईँको लमजुङमा बस्छु, त्यो लमजुङको वा त्यताका जिल्लाहरूका त राजाहरूले त के व्यापार गर्यो होला नि त होइन। त्यो समस्या भयो होइन हाम्रो चाहिँ इतिहासबाट आउँदाखेरि। अनि बिचमा चाहिँ हामीले राणा शासन पनि भोग्यौँ, केही सुधार पनि भएको छ फेरि होइन, राणा शासन केही सुधारहरू भएको छ, तर त्यो 104 वर्ष अवधिमा गर्न जति सकिन्थ्यो नि त्यो पर्याप्त होइन, त्यो धेरै गर्नुपर्ने थियो। त्यो अवधि भनेको ठुलो अवधि हो। त्यो भनेको हामीले फेरि हाम्रो त पोलिटिकल स्टेबिलिटी भएन भन्छौँ नि, त्यो एकदम पोलिटिकल स्टेबल थियो नि त्यति बेला त पोलिटिक्स होइन।
स्टेबल नै। 104 वर्ष भनेर गर्नुभन्दा काया पलटै हुन्थ्यो नि।
104 वर्षसम्म एउटै चाहिँ तपाईँको परिवारले के के गर्न सकिन्थ्यो, के गर्न सकिन्थ्यो नि होइन। तर केही न केही फेरि सुधार भएको चाहिँ इनिसिएटिभ त राम्रो भएको छन्, तर त्यो इनिसिएटिभ कस्तो भने कुनै लडमा भए, कुनै प्रयोग गर्नको हिसाबले भए होइन। जस्तै हाइड्रो पावर बनाएको छ, त्यो उपयोग गरौँ नि त भने केही परिवारलाई, एलिटहरूलाई होइन भए होइन, त्यस्तो भएको छ क्या त्यसरी। अनि जति पनि तपाईँको व्यापार गर्ने त्यो संयन्त्र छ त्यो मोनोपोली भयो त्यति बेला, सर्टेन फ्यामिलिजहरूले मात्रै व्यापार गर्न पाउने थियो। अनि त्योबाट चाहिँ ट्याक्स चाहिँ राज्यले हेभी उठाउँथ्यो। मोनोपोली गर्न दिएपछि त उसले आफ्नो मूल्य राख्ने भयो, राज्यले जति ट्याक्स उठाए पनि त्यो मोनोपोली गर्नेले त आफूलाई नाफा राखेर गरिहाल्छ हेर्नुहोस्, त्यहाँबाट फाइदा हुने भयो।
हो।
त्यो हुँदाखेरि चाहिँ नेपालले चाहिँ त्यति बेला पनि ठुलो मूल्य चुकाउनु पऱ्यो, एउटा अपर्च्युनिटी, त्यो ठुलो अपर्च्युनिटी थियो नि त, समय गुमायो होइन।
समय गुमायो।
अनि त्यसपछि अब प्रजातन्त्र आइसकेपछि पनि फेरि अब अस्थिरता सुरु हुन थाल्यो त त्यसपछि हो हेर्नुहोस् होइन, धेरै अस्थिर भयो।
हो।
तर महेन्द्रको पिरियडलाई चाहिँ फेरि अलि राम्रै मान्नुपर्छ, पोलिटिकल हिसाबले जो जेसुकै भए पनि होइन,
हामी डेभलपमेन्टको हिसाबमा, इकोनोमिकको हिसाबमा।
त्योतिर नजाउँ होइन। डेभलपमेन्टको हिसाबले सर्टेन इन्डस्ट्रिजहरू बनाउने, इन्डस्ट्रियल स्टेटहरू बनाउने, काठमाडौँ होइन, विराटनगर यी छन् नि इन्डस्ट्रियल स्टेटहरू, यो बनाउने तपाईँको। अनि हाइवेजहरू, स्पेसल्ली हाइवेज नै भन्छु मैले होइन। त्यति बेला राम्रो प्रगति भएको छ क्या हाइवेको, तपाईँको इस्ट वेस्ट हाइवे बनाउने, नत्र भने इस्ट वेस्ट हाइवे बन्नुभन्दा अगाडि हाम्रो ट्रेड भनेको नर्थ साउथ मात्रै हो क्या। नेपालको तपाईँको एउटा ठाउँबाट अर्को ठाउँमा जानलाई त ठुला ठुला नदीहरू छन् नि त पार गर्नुपर्ने, कहाँ पार गर्न सक्नु नि, इस्ट वेस्ट मात्रै हो क्या, भने के अरे नर्थ साउथ मात्रै हामीले ट्रेड गर्थ्यौँ, जहाँ नदीहरूले छेक्दैनन्, जहाँ चाहिँ तपाईँको चाहिँ हिँडडुल गर्न सजिलो छ, किनभने खोलाहरूको किनार किनार जान सकियो नि त।
हो।
नर्थ साउथ हो भने इन्डियातिर पनि नजिकको साउथमा जाने, चाइनातिर गयो भने पनि नजिकको नर्थमा जाने, त्यो खालको ट्रेड थियो हाम्रो। जब तपाईँको इस्ट वेस्ट हाइवे बन्यो नि, बल्ल नेपालको एउटा ठाउँबाट अर्को ठाउँ पूर्व पश्चिम मुभमेन्ट पनि हाम्रो बल्ल भए देखिन्छ क्या, बल्ल एउटा त्यो चाहिँ मेजर इभेन्ट देखिन्छ क्या खासमा। त्यो एकदमै हो, त्यो चाहिँ इकोनोमिक एक्टिभिटिज हिसाबले त्यो एकदमै मेजर इभेन्ट देखिन्छ।
डेभलपमेन्टको हिसाबमै अथवा इकोनोमिक एक्टिभिटिजको हिसाबले।
नत्र भने काठमाडौँ आउन पनि यदि पश्चिमतिर बस्ने कोही हुनुहुन्छ भने त इन्डिया पुगेर इन्डियाबाट फेरि यताबाट छिरेर आउनुपर्ने थियो, गाह्रो थियो नि त स्थिति त होइन। यो सामान्य मुभमेन्टको हिसाबले पनि यस्तो थियो भने त इकोनोमिक एक्टिभिटी त कहाँबाट आउने होला र होइन, त्यो समस्या थियो होइन।
अहिले त हामीले धेरै सडक बनाइसक्यौँ नि।
अहिले त हामीले सडक त बनायौँ होइन, तर अझै पनि हामीले सुधार गर्नुपर्ने ठाउँ धेरै नै छ, सुधार गर्नुपर्ने ठाउँ धेरै नै छ अझै पनि।
त्यहाँ चाइनामा चाहिँ कसरी रोजगारीसँग जोड्दो रहेछ मान्छेलाई, कि त्यहाँ पनि धेरै बेरोजगार छन्?
होइन, बेरोजगार पनि छन् होइन, तर त्यहाँ यस्तो छ कि तपाईँको अपर्च्युनिटी नै बढी भयो क्या। फर इक्जाम्पल अहिले चाइनाको जति इकोनोमीले जति कन्ज्युम गर्छ नि त्यो वे एबभ प्रडक्सन हुन्छ क्या, भनेको त्यो बेचे हो विदेशमा, फेरि ट्रेड गरे हो होइन, एकदम धेरै हो नेपाल हो होइन।
हो नि। नेपालमै हामी सबै तिनै त लगाइरहेछौँ। लुगाको कुरा गर्ने हो, सामानको कुरा गर्ने हो त सबै त त्यहीँबाट त आउँछ।
अनि त्यो वे एबभ प्रडक्सन हुन्छ हेर्नुहोस् होइन, इन्डस्ट्रीहरू धेरै छ,
त्यो अनलिमिटेड भयो त जति प्रोडक्सन गरे पनि केही मतलब छैन।
त्यसले कन्जम्सन गर्ने भयो। अब एग्रिकल्चर पनि छ त्यहाँ अलिकति होइन, त्यहाँ त्यसमा पनि अलिकति त अब के जनसङ्ख्याहरू त त्यहाँ पनि इन्भल्भ छन् होइन। अनि मेन त इन्डस्ट्री नै हो धेरै तपाईँको चाहिँ के भन्छ इम्प्लोइमेन्ट प्रोभाइड गर्ने त। तर यदि तपाईँ यति गर्दाखेरि पनि तपाईँको अनइम्प्लोइमेन्ट हुनुभयो भने होइन, अनइम्प्लोइड हुनुभयो भने त्यहाँ राज्यले बेनिफिट त दिइ नै हाल्छ, फेरि राज्यले बेनिफिट दिन्छ। तर मैले त्यहाँ देख्दाखेरि चाहिँ कस्तो छ भने सिधै तपाईँलाई बेनिफिट दिँदैन। तपाईँ चाहिँ अनइम्प्लोइड हुनुभयो भने तपाईँलाई कस्तो काम लगाउँछ भने सडक सफा गर्ने, तपाईँको एउटा कुनै पुल छ, ठुलो पुल छ भने पुलको रेखदेख गर्ने, तपाईँको चाहिँ उ गर्ने काम लगाउने, केही न केही तपाईँको भ्यालुएबल कन्ट्रिब्युसन गरेर मात्रै त्यो काम अप्ठ्यारो नहोला, तर त्यही नै केही गरिसकेपछि मात्रै तपाईँले राज्यबाट कम्पेन्सेसन पाउनुहुन्छ क्या, यदि तपाईँले सक्नुहुन्छ भने। अब तपाईँ अशक्तै हुनुहुन्छ, कामै गर्न सक्नुहुन्न भने त फेरि त्यो हिसाबको सिधै पैसा ट्रान्सफर पनि हुने भयो।
अहिले हामीले अब यो कन्भर्सेसन गर्दै गर्दाखेरि देशमै पनि पुरै चुनावको माहौल छ होइन, चुनावमा पनि तपाईँको न्यू भर्सेस ओल्ड जस्तो चलिरहेछ होइन। अब रिफर्म हुनलाई सर्टेन पोलिसी लेभलमा थट राख्नुपर्छ अथवा कसरी रिफर्म गर्ने भन्ने एउटा खाका हुनुपर्छ नै कि
नेपालमा चाहिँ अब कसरी भनौँ, इकोनोमीको कुरा गरौँ कि तपाईँको
त्यसलाई इन्स्टिट्युसनलाइज नै कसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ, किनभने हामीले इन्स्टिट्युसनहरू नै त्यसरी बनाएनौँ भने त कसरी तिनीहरूले चाहिँ एक्टिभिटिजहरू गर्छन् त।
यस्तो हुन्छ क्या, बनाएन
अस्ति एकजना मैले चाहिँ आर्मीबाट उहाँ रिटायर हुनुभएको हुनुहुन्थ्यो, सिनियर पोजिसन थर्ड पोजिसनसम्म पुगेर उहाँसँग कन्भर्सेसन गर्दा उहाँले मलाई त्यो बारेमा मैले विचारै गरेको थिइनँ कि आर्मी भनेको एउटा संसारमा जहाँ पनि आर्मी भनेको एउटा यस्तो संस्था हो अरे, त्यो चाहिँ प्यारलल हुन्छ अरे क्या सरकारको।
हो।
सरकारमा जुन जुन इन्स्टिट्युसनहरू छन् नि आर्मीमा ती सबै इन्स्टिट्युसन हुन्छन् अरे।
हुन्छ।
भोलिको दिनमा तपाईँको चाहिँ सरकार केही गरिकन कोल्याप्स भयो भने त्यो आर्मीले टेक ओभर गर्न सक्छ अरे जस्तै।
हो।
अनि यसो विचार गरेको हो त है, आर्मीको स्कुल छ, हेलिकप्टर छ, आर्मीको आफ्नै एयरलाइन्स भयो, आर्मीको आफ्नै चाहिँ कन्स्ट्रक्सन छ, कन्सल्टेन्ट छन्, सबै त छ होइन, हस्पिटल छ, सब छ नि।
हो, सबै छ।
भनेपछि यो चाहिँ त्यो इन्स्टिट्युसनलाइज नै बनाएपछि नै ब्याकिङ दह्रो हुने रहेछ। मैले त्यहाँबाट बुझेको के पनि भने अस्ति हामी एउटा भोइड जस्तो अवस्थामा पुग्दाखेरि ल आर्मी निस्क्यो अरे बाटोमा भनेपछि सबैजना मान्छे घरमा सुते नि, किनभने आर्मीसँग तपाईँको त्यो इन्स्टिट्युसनहरू सबै चलायमान थिए र त्यो बेलामा जे पर्दा पनि आर्मीले चाहिँ फङ्सन गर्न सक्थ्यो।
हो। हो।
हाम्रो देशमा भएका इन्स्टिट्युसनहरूले नै काम नगरे हो कि के हामीले त्यस्ता खालका दह्रा इन्स्टिट्युसन बनाउन नसकेका हो?
यसको दुई तिनवटा कुरा छ है। जस्तो विकासको लागि इन्स्टिट्युसन पनि उत्तिकै तपाईँको आवश्यक छ र फेरि सही नीति पनि हुनुपर्छ होइन। म पहिला इन्स्टिट्युसनको कुरा गर्छु होइन। अब इन्स्टिट्युसन भनेको फेरि हामी कुनै संस्थालाई मात्रै भन्छौँ क्या। खास इन्स्टिट्युसन भनेको चाहिँ एकदम ब्रोडर फ्रेमवर्कमा चाहिँ के भनिन्छ भने इन्स्टिट्युसन भनेको समाज पनि एउटा इन्स्टिट्युसन हो। भनेको समाजले कसरी व्यवहार गर्छ क्या, एउटा नागरिकले अर्को नागरिकलाई कसरी व्यवहार गर्छ त्यो पनि इन्स्टिट्युसन हो। बजार पनि इन्स्टिट्युसन हो। बजार भनेको मार्केटमा तपाईँको पसलेले तपाईँलाई चाहिँ मूल्य कसरी राख्छ, त्यसो 1000 रुपियाँ मूल्य राखेर लास्टमा दिने बेलामा 200मा दिन्छ कि, त्यो भनेको त्यो इन्स्टिट्युसन त्यसरी काम गर्दो रहेछ भन्ने भयो क्या। बजारको इन्स्टिट्युसन, बजारले कसरी लगानी गर्छ होइन, त्यो बजारको एक्टिभिटिज कसरी चाहिँ भइरहेछ, बजारले कतिको ठग्न खोज्छ, क्वालिटीमा बजारको के छ चाहिँ कन्सर्न, क्वालिटी जेसुकै होस् पैसा कमाउनु पऱ्यो भन्ने छ कि, त्यो पनि बजारको इन्स्टिट्युसन भयो होइन। अब राज्यको इन्स्टिट्युसन भनेका फेरि राज्यका जति पनि अङ्गहरू छन्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै। अब यसलाई त डिसएग्रिगेट गऱ्यो भने त अब विभिन्न तपाईँको चाहिँ संस्थाहरूमा जान सकिन्छ, तर अब कम्बाइनली भन्दा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यो फेरि यो राज्यको इन्स्टिट्युसन हो होइन, लगायतका संवैधानिक अङ्गहरू पनि भनौँ होइन, यो तपाईँको राज्यको इन्स्टिट्युसन हो होइन।
धेरै आउने भए।
यो इन्स्टिट्युसनले सबैले मिलेर काम गर्नुपर्छ क्या, कुनै एउटा इन्स्टिट्युसन मात्रै राम्रो हुँदैमा पनि हुँदैन होइन, सबैले मिलेर काम गर्नुपर्छ, एकअर्कामा डिपेन्डेन्ट पनि छन् क्या। जस्तो तपाईँको राज्यको इन्स्टिट्युसनहरू कतिको बलियो हुने, कतिको राम्रो हुने, कतिको प्रोडक्टिभ हुने होइन, कतिको तपाईँको चाहिँ विकासलाई चाहिँ प्रमोट गर्न सक्ने हुने भन्ने खालको हुनलाई चाहिँ तपाईँको युनिभर्सिटी पनि उत्तिकै महत्त्व भयो क्या। युनिभर्सिटी कस्तो जनशक्ति निक्लिन्छन् होइन, युनिभर्सिटी र चाहिँ तपाईँको राज्यका इन्स्टिट्युसन बिचमा कोलाबोरेसन कस्तो छ, किनभने रिसर्च इनोभेसन होइन अनेक छन् नि त, अनि त्यही जनशक्तिले गएर फेरि त्यो इन्स्टिट्युसन चलाउने हो। यो भनेको एकअर्कामा एकदमै कम्प्लेक्स छन्, एकदमै जेलिएका छन् क्या। त्यही भएर के भन्ने गरिन्छ भने अब धेरै इन्स्टिट्युसन भयो, प्रत्येक इन्स्टिट्युसन, त्यही भएर कुनै एउटा ठाउँमा तपाईँको एउटा सानो गलत चिज नै मात्रै इन्जेक्ट भयो भने पनि क्यान्सर जस्तो त्यसले चाहिँ समस्या पार्न थाल्छ भनिन्छ, किनभने जेल लिएको भयो कि त्यसको असर। तपाईँको सबै इन्स्टिट्युसन राम्रो छ, तपाईँले विश्वविद्यालय मात्र बिगारिदिनुहोस्, अरू इन्स्टिट्युसनले तपाईँको फङ्सनै भोलि चाहिँ तपाईँको त्यो अरू इन्स्टिट्युसन बिग्रिन थाल्छ। फङ्सन त गर्दा फङ्सन तपाईँको विकासतिर फङ्सन गर्न सक्दैन, तपाईँको अराजक हुन्छ, समाज अराजक हुन्छ।
प्रोडक्ट त त्यहीँबाट आउँछ।
तपाईँको एकाडेमिक इन्स्टिट्युसन बिगारिदिनु भयो भने तपाईँको राज्यका चाहिँ तपाईँको जति पनि निकायहरू छन् तिनीहरू क्यापेबल हुँदैनन् होइन, प्रोडक्टिभिटी हुँदैन तिनीहरूको होइन। अब तपाईँको राज्यका इन्स्टिट्युसन बिगारिदिनुहोस्, अरू इन्स्टिट्युसन राम्रो राख्नुहोस्, समाज राम्रो होला सुरुमा, एकाडेमिक इन्स्टिट्युसन राम्रो होला होइन, बजार राम्रो होला, राज्यको इन्स्टिट्युसन बिगारिदिनुहोस्, भोलि त्यसले अरूमा कमान्ड राख्न सक्दैन, फेरि अरू इन्स्टिट्युसन बिग्रिने भयो।
त्यसले फेरि दुःख दिन्छ।
हेर्नुहोस्, त्यो एउटा छ होइन। त्यही भएर चाहिँ राज्यले चाहिँ यसमा चाहिँ फेरि यसमा लिडिङ रोल राज्यकै हो क्या फेरि, किन रिसोर्स राज्यसँग छ नि त, नीति बनाउने राज्य हो, ऊ लेजिटिमेट पावर पनि हो नि त, त्यहाँ जनताले जिताएर पठाएका त उसलाई हो नि त, तहीँ गएर चाहिँ इन्स्टिट्युसन चला भनेर पठाएको हुन्छ नि त राज्यलाई, राज्यकै भनौँ न सबै अङ्गहरू। अब गर्ने चाहिँ सुरुवात गर्ने राज्यले हो होइन। कम्तीमा के चाहिँ गर्नुहुन्न भने भइरहेको इन्स्टिट्युसन राम्रो छ भने त्यसलाई बिगारिदिनुहुन्न क्या। बिगारिदियो भने चाहिँ त्यो नेगेटिभ इम्प्याक्ट त आगो सल्किन धेरै बेर लाग्दैन भने जस्तो, जङ्गल हुर्काउन तपाईँको कति वर्ष लाग्छ, आगो लगाइदिनु भने कति समयमा सकिन्छ, त्यो क्षणभरमै सकिन्छ नि। यो इन्स्टिट्युसन भने पनि ठ्याक्कै त्यस्तै हो कि त्यो ध्वस्त गर्न त एकदम इन्स्टिट्युसन ध्वस्त गर्न एकदम सजिलो छ, बनाउन वर्षौँ लाग्छ यो। जस्तो हामीले विश्वका जतिसुकै के अरे जति पनि देशहरू देख्छौँ नि, डेभलप देशहरू सबै इन्स्टिट्युसन बनेरै बनाएका छन् कि यिनीहरूको इन्स्टिट्युसन कस्तो भयो भने विकासलाई प्रमोट गर्ने खालको यिनीहरूको मेकानिजम भइसकेको छ क्या। जब इन्स्टिट्युसन बन्छ तब विकास स्वचालित गतिमा जाने भयो क्या, कसको रेस्पोन्सिबिलिटी के, कसले के काम गर्ने, कसले कोसँग कोर्डिनेट गर्ने भन्ने क्लियर हुन्छ क्या। क्लियर भइसकेपछि के हुने भयो, त्यो एनर्जी तपाईँको चाहिँ त्यो खोज्दैमा एनर्जी जाने भएन, के गर्ने भनेर तपाईँको मेरो काम के हो भनेर खोज्दैमा जाने भएन होइन। त्यसरी तपाईँको चाहिँ एनर्जी सेभ हुन्छ। एनर्जी सेभ हुनु भनेकै प्रोडक्टिभिटी बढ्नु हो। हेर्नुहोस्, नचाहिने काममा खर्च भएन नि त, तपाईँले चाहिने काम अलिक थप काम गर्न पाउनुभयो, त्यस्तो हुन्छ। र अनि अर्को विकसित देशहरूको चाहिँ अर्को के पनि छ भने इन्स्टिट्युसनहरूमा इन्सेन्टिभ मेकानिजम चाहिँ सबै देशहरूमा छ है। इन्सेन्टिभ मेकानिजम भनेको चाहिँ तपाईँले यदि राम्रो गर्नुहुन्छ भने तपाईँलाई थप राम्रो गर्नलाई प्रेरणा दिने केही न केही चिज त्यहाँ चाहिन्छ क्या। स्ट्याग्नेन्ट हुनु हुँदैन। तपाईँले जति राम्रो गर्दा पनि तपाईँ उही हुनुहुन्छ, जति नराम्रो गर्दा पनि तपाईँको खासै फरक पर्दैन।
भने खास मान्छेले गर्न चाहँदैन।
त्यो इन्स्टिट्युसनले प्रोग्रेस गर्न सक्दैन, त्यो इन्स्टिट्युसन डिके भएर जाने हो क्या। डिके भनेको तपाईँको सडेर जाने हो पछि। भनेको तपाईँको चाहिँ यस्तो इन्सेन्टिभ मेकानिजम चाहिन्छ कि तपाईँले राम्रो गर्दा मात्रै तपाईँले थप राम्रो गर्न सक्नुहुन्छ क्या। तपाईँले अलिक थोरै राम्रो गर्दा मात्रै तपाईँको भविष्य उज्जवल छ, सिम्पल भाषामा भन्दाखेरि। त्यस्तो खालको इन्स्टिट्युसन बनाउनु पऱ्यो सबै इन्स्टिट्युसनलाई, समाजलाई होइन। होइन, समाजमा मैले गाली गरेँ भने भोलि तपाईँको रेकर्ड हुनसक्छ भनेर अहिले त अलिकति कम भएको छ नि होइन। त्यस्तै खालको त्यो गर्दाखेरि चाहिँ त्यो समस्या हुने खालको। युनिभर्सिटी तपाईँको बिगार्दाखेरि चाहिँ के अरे सपार्दाखेरि चाहिँ थप म यहाँ जान सक्छु कुनै एउटा व्यक्तिको लागि होइन, होइन कलेक्टिभली होइन, त्यो खालको चाहिँ हुनुपर्छ क्या।
हो नि। अब तपाईँको त्यसमा त हेर्नु न, जस्तै पेकिङ युनिभर्सिटीमा पढेको म मान्छे हुँ भन्ने बित्तिकै तपाईँको चाहिँ भ्यालु अप भइसक्यो क्या। भनेको त्यो युनिभर्सिटीको इन्स्टिट्युसनको कुरा गर्ने हो भने त्यो एउटा संस्थाले आज संसारमा कतिजना मान्छे चाहिँ उत्पादन गरेको छ त, उसले कति दिएछ त भन्नु त, होइन?
होइन त्यो हो हो
त्यस्ता टोकियो युनिभर्सिटीमा पढेको भनेपछि मान्छेलाई त्यतिकै भइसक्यो त, होइन?
हो हो
अक्सफोर्डमा पढेको, हार्वर्डमा पढेको भनेपछि तपाईँको सकिएन त्यतिकै, अरू मान्छेले त्यतिकै मान्नै पऱ्यो त।
हो
त्यो त त्यो इन्स्टिट्युसनको भ्यालु तपाईँसँग ट्रान्सफर भयो हो नि त।
त्यो हो भ्यालु ट्रान्सफर भएको हिसाबले उनीहरूले केही न केही स्किल चाहिँ अरूले भन्दा नयाँ सिकाउँछन्।
त्यो त सिकाउने नै भए।
त्यो आफूलाई कहिलेकाहीँ थाहा हुन्छ, कहिलेकाहीँ अननोइङली पनि कतिपय कुरा सिकेको हुन्छ। त्यो वातावरणले कतिपय कुरा क्लासरुममा नभए पनि वातावरणले सिकाउँछ होइन, केही न केही कुराहरू थप आउँछ।
हो
र फेरि यति भन्दैमा फेरि आफूले गर्नुपर्ने ठाउँ पनि हुन्छ है। फेरि सबै इन्स्टिट्युसनले मात्रै त गर्दैन है केही कुरा पनि होइन।
हो, त्यो त नगरी त कहाँ हुन्छ त। हामीले लामो
त्यही मैले त्यही भने कि व्यक्तिगत त्यहाँ पनि त तपाईँको इन्सेन्टिभ हुन्छ नि त, मैले यति पढेँ भने यति ग्रेड ल्याउँछु होला भन्ने हुन्छ नि त।
हो नि, हो,
पेकिङबाट निस्किँदैन फेरि गतिलो त भएन नि त होइन।
भएन भएन, होइन।
त्यो पनि त्यहाँ पनि त होला नि त, फेरि कोही टप ग्रेड होला, कोही चाहिँ तपाईँको भर पास हुने होला होइन।
त्यो यस्तो छ, त्यो पनि मैले भन्न खोजेको चाहिँ कस्तो भने त्यसलाई इन्स्टिट्युसनसँगै जोड्न खोजेको।
हो हो ठिक हो तपाईँले भने।
एउटा इन्स्टिट्युसन चाहिँ तपाईँको चाहिँ राम्रो इन्स्टिट्युसन हो भनेर हामीले सबैले एक्सेप्ट गऱ्यौँ भने त्यसका प्रोडक्टहरू स्वत राम्रा हुन् भनेर हामीले मान्नुपर्दछ, हो कि नै?
हो हो मान्नु हो हो
जस्तै अब पुल्चोकबाट निस्किएका विद्यार्थीहरू राम्रा हुन्छन् भनेर बजारमा मान्छन् नि। तपाईँ कन्स्ट्रक्सन कम्पनीमा इन्टरभ्यू दिन जानुभयो भने त्यो चाहिँ वेल एक्सेप्टेड कुरा भयो जेनरली होइन।
जेनरली त्यो भनिन्छ।
त्योभन्दा अर्को नराम्रो राम्रो हुँदैन भन्ने होइन, अर्को झन् राम्रो होला, तर समाजले कसरी एक्सेप्ट गर्छ भन्ने कुरालाई चाहिँ हामीले हेर्ने हो भने भन्न खोजेको हो।
हो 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 हो।
हामीले लामो कन्भर्सेसन गऱ्यौँ। अब हामीले नेपालमा चाहिँ पहिलो कुरा त डेभलपमेन्टको लागि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नै आउँछ। अब संसार चाहिँ एआईको रेसमा छ होइन, यहाँ चाहिँ पुल नभएर मान्छे मरिरहेछन् भनेपछि त्यो त कहाँको कहाँको ग्याप हो, ग्याप हो, ग्याप हो होइन।
ठुलो ग्याप भयो।
उहाँ चाहिँ ड्रोनबाट बिउ छर्ने र के गर्ने कुरा गरिरहेछन्, यहाँ हामी चाहिँ हलोको त्यो फाली चाहिँ भाँचिएर त्यसलाई चाहिँ त्यो ग्राइडरले चाहिँ तपाईँको त्यो ढ्यार्र पारेर गर्न नसकेर त ढुङ्गामा रेती लगाइरहेछौँ।
हल भाँचेर बिउ छर्न नपाएर बस्यो।
हेर्नु न अब त्यो डिफ्रेन्सेसहरू न कहाँनिर छ
हो, त्यो समस्या छ।
होइन। अब रिसोर्सको हिसाबमा हामीसँग मेजर फन्ड पनि छैन डेभलप गर्नलाई। त्यसो पैसै हुनु भने त ल त सबतिरका बाटाघाटा डुर
त्यो कुनै देशसँग पनि त्यो सम्भव हुँदैन, कुनै देशसँग पनि हुँदैन त्यो।
हुँदैन नि त, हुँदैन नि त।
त्यो त म्यानेजमेन्ट हो।
अन्त अनि त्यो पनि छैन भनेपछि अब हामीले कसरी फोकस गर्दाखेरि चाहिँ होला हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर फाइनेन्सिङमा चाहिँ कुन कस्तो खालको सेक्टरहरूमा चाहिँ बढी हामीले चाहिँ गर्नु पर्ला। जस्तै हामीले अहिले विदेशी नियोगहरूबाट चाहिँ पैसा ल्याउँछौँ, बनाउँछौँ, कति ऋणमा ल्याउँछौँ, कति अनुदानमा ल्याउँछौँ, एउटा त्यस्ता खालका प्रोजेक्टहरू पनि चलिरहेछन्। कति हामी पब्लिक प्राइभेट पार्टनरसिपमा गरिरहेछौँ, अनि कति चाहिँ त्यो बोन्डहरू मार्फत गरिरहेछौँ, अति सर्टेन टाइम चाहिँ तपाईँले गर्नुहोस् भनेर होइन।
हो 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 हो।
यो खालको कुराहरूमा चाहिँ हामी डेभलपमेन्टको एउटा स्ट्राटेजी त बनाउनु पऱ्यो नि त, हामी कसरी चाहिँ अगाडि बढ्ने भन्दाखेरि नेपालमा सुइटेबल चाहिँ कस्तो होला जस्तो लाग्छ। अब त हामीले त लगभग 5-10 वर्षमा त केही न केही त गरेर देखाउनु पर्नेछ।
हो, अब इन्फ्रास्ट्रक्चर भन्नुभयो होइन तपाईँको, म यसलाई चाहिँ अलिकति हाम्रो इकोनोमिक स्ट्रक्चरसँग थोरै जोडेँ है, किनभने यो इकोनोमिक स्ट्रक्चरमा हामी क्लियर नभइकन इन्फ्रास्ट्रक्चर चाहिँ जसरी बनाऊँ होइन, त्यो खास त्यति धेरै मिनिङफुल हुँदैन होइन। सुरुमा त हामी हाम्रो इकोनोमी हामीले सोच्ने भने त पूर्वाधार बनाउने भने 20 वर्षको लागि, 40 वर्षको लागि, 50 वर्षको लागि सोच्ने त हो नि होइन।
हो,
अब हामीले हाम्रो इकोनोमी त्यति बेलासम्म कहाँ पुग्छ भनेर चाहिँ हामीले चाहिँ के गर्न सक्नु पऱ्यो भने एउटा चाहिँ आइडिया हुनु पऱ्यो क्या, हामीलाई फोरकास्ट गर्न सक्नु पऱ्यो।
फोरकास्ट गर्न सक्नु पर्यो।
फेरि हचुवा फोरकास्ट गर्ने होइन, यसको पनि केही विधि हुन्छन् होइन। जस्तो हामीसँग के रिसोर्स छ त, खासमा त हामीलाई त कसैले पनि आएर रिसोर्स दिने होइन नि त, हामीले त आफ्नो के छ त्यही युज गर्ने होइन त, हो नि त होइन।
हो।
जस्तो हामीसँग के छ, वाटर हो भन्न सकिएला, हाम्रोसँग चाहिँ नेचुरल ब्युटी छ भन्न सकिएला, हामीसँग अहिले IT सेक्टरको हाम्रो जनशक्ति छ पनि भन्न सक्ने बेला आएको छ है हाम्रो, एउटा त्यो पनि छ होइन। अहिले अलिकति पेट्रोलियम पनि त्यहाँ देखिया छ होइन दैलेखमा, त्यो पनि हाम्रो एउटा नेचुरल रिसोर्स होला। हाम्रो नेचुरल रिसोर्स यस्तै यस्तै होइन होइन। अब हामीले के गर्नु पऱ्यो भने अहिले हामीले भएका रिसोर्सलाई सुरुमा यसैलाई नै युज गरेर पैसा कमाउने हो कि हामीले। हाम्रो इकोनोमिक इनिसियल डेभलपमेन्ट यसैलाई नै, हामीलाई प्रकृतिले के दिएको छ, हामीसँग के छ, हामीले अर्को भन्न छुट्टै हामीसँग एउटा डेमोग्राफिक डिभिडेन्ड पनि छ क्या, एउटा चाहिँ तपाईँको चाहिँ काम गर्न सक्ने जनशक्ति हामीसँग छ होइन। हामीले अब हामीसँग चाहिँ अहिले प्रकृतिले हामीलाई जे दिएको छ, हामीसँग अहिले जे छ त्यही नै युज गरेर हामीले सुरुवातमा यही नै युज गरेर सुरु गर्ने हो क्या। हो, अब हाम्रो आर्थिक नीति भन्दाखेरि यसैको सेरोफेरोमा रहेर हामीले आर्थिक नीति बनाउनुपर्छ होइन। अनि अर्थतन्त्रको स्ट्रक्चरको कुरा आउँछ क्या फेरि, जस्तो अहिले हाम्रो कृषि क्षेत्रको चाहिँ लगभग 24-25% छ क्या इकोनोमीको कन्ट्रिब्युसन, उद्योग क्षेत्रको त जम्मा 14%, अनि सर्भिस सेक्टरको 62% छ होइन। यो नेपाल जस्तो इकोनोमीको लागि यो कति सस्टेनेबल छ, यो ठिक छैन यो खासमा होइन।
के हामी एग्रिकल्चर इन्डस्ट्रियल नभइकन हामी सिधै सर्भिसमा गयौँ कि?
किनभने
त्यो चाहिएन नि हामीलाई।
एउटा त्यो छ होइन, त्यही भएर मैले त्यही भन्दै
यदि सर्भिसबाटै हामी चाहिँ ड्याम कि ड्याम पैसा कमाउँछौँ भने त्यो पनि त भयो नि त,
तर सस्टेनेबल चाहिँ नहुन सक्छ क्या, बेस चाहियो क्या तपाईँको।
बेस नै हुँदैन,
भन्दाखेरि तपाईँको इन्डस्ट्री र ल फर इक्जाम्पल भन्नु होला तपाईँले एग्रिकल्चर नभए इन्डस्ट्री र चाहिँ सर्भिसै मात्र गर्दा नि त हुन्छ नि भन्ने होला, तर एउटा विभिन्न अनुभवले के भन्छ भने सस्टेनेबल चाहिँ हुँदैन भन्छ क्या।
सस्टेनेबल हुँदैन।
त्यो मिल्नुपर्छ, एउटा चाहिँ मिल्नुपर्छ। तर प्रत्येक देशको फेरि आफ्नो रेसियो हुनसक्छ, फेरि यही भन्ने काहीँ पनि छैन होइन, त्यो हुनसक्छ भन्ने छ। तर अब यसरी पैसा कमाउनु तपाईँको चाहिँ इन्डस्ट्रियलाइज त हुनै पऱ्यो नि त, केही न केही त के सकिन्छ त्यसैमा हुने हो। जुन पाए त्यसैमा आफूले नसक्ने क्षेत्रमा, जस्तो हामीले हाम्रै पनि कुरा नगरौँ, अझ चाइनाकै कुरा गरौँ, रसियाकै कुरा गरौँ होइन। जति बेला रसियामा ठुला तपाईँको इन्डस्ट्रीहरू बनाएको थिए, चाइनामा पनि बनाएको थिए, इन्डस्ट्रीहरू नबनाए होइन, तर तिनीहरू सुरुमा फेल खाए। किन फेल खाए भने तिनीहरू सुरुमा चाहिँ नेपालमा पनि बनाएको थियो महेन्द्रको पालामा। तपाईँको सुरुमा के उद्देश्यले बन्यो भने इम्पोर्ट सब्सटिट्युसन गर्ने उद्देश्यले बने क्या। हामी जति आयात गर्छौँ त्यो आयात नगर्ने, हाम्रो इन्डस्ट्रीले जति प्रोडक्सन गर्छ त्यही नै यहाँको चाहिँ तपाईँको जनसङ्ख्यालाई पुर्याउने, त्यही यहाँ कन्ज्युम गर्ने भन्ने हिसाबले बने क्या। त्यो भनेको ठिक पोलिसी होइन रहेछ भन्ने पुष्टि भयो क्या। किनभने जसले त्यो इम्पोर्ट सब्सटिट्युसन भनेर जसरी चाहिँ त्यो इन्डस्ट्रियलाइजेसन गर्छ नि, त्यो चाहिँ बाहिरको तपाईँको इन्डस्ट्रिज हेर्दा त्यो कमजोर हुन्छ क्या त्यो, किन उसले घर मात्रै हेर्छ क्या, बाहिर हेर्दैन कि। कम्पिटेटिभै हुन्न बाहिरी मार्केटमा त, जति कम्पिटेटिभ हुन्छ भित्र हुन्छ। कसरी हुन्छ? सरकारले ठुलो ट्यारिफ लगाइदिन्छ बोर्डरमा, बाहिरको सामान महँगो पर्छ, उसले त जसरी खेले पनि भयो नि त भित्र त होइन, तर ऊ बाहिर जास् त त्यो इन्डस्ट्रीको सामान सक्दैन नि होइन।
बाहिर के भइरहेछ उसलाई थाहा नहुन पनि सक्छ।
हो, त्यो भने इम्पोर्ट सब्सटिट्युसन भनेको चाहिँ पोलिसी ठिक रहन्छ भन्ने कुरा पुष्टि भइसकेको छ क्या। गर्नुपर्ने के थियो? एक्सपोर्ट प्रमोसन गर्ने होला, तपाईँको कम्पिटेटिभ हुने होला नि त ग्लोबल मार्केटमा। अब हामी प्रत्येक देशसँग आफ्नो एउटा कम्पेरिटिभ एडभान्टेज हुन्छ। सो मैले हामीले जति हामीसँग जति नेचुरल रिसोर्स छ, हामीसँग जनसङ्ख्या छ, अनि प्रोडक्टिभ एजको जनसङ्ख्या छ भने होइन, नेचुरल ब्युटी छ होइन, त्यो भने नि मैले, त्यो हामीलाई दिएको एउटा अहिले भएको वरदान जस्तै त हो नि भनौँ न, हाम्रो रिसोर्स भनौँ जे भनौँ होइन त्यसलाई होइन, त्यसैलाई नै तपाईँको युज गरेर अनि हामी त्यो त हाम्रो कम्पेरिटिभ एडभान्टेज भयो नि त। त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो भने कम्पिटेटिभ एडभान्टेजमा चाहिँ हामीले लानु पऱ्यो क्या। जस्तो हामीसँग नेचुरल ब्युटी छ, ब्युटी मात्रै हुँदैमा कोही नै आउँदैन क्या, हामीले इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने होला होइन, अनि बल्ल न मान्छे आउँछ। हाम्रो इन्फ्रास्ट्रक्चर बनाइसकेपछि हाम्रा यहाँका हिमालहरू अब स्विजरल्यान्डको भन्दा कम्पिटेटिभ हुने भयो क्या, बल्ल बल्ल आउने भयो क्या मान्छे।
हुने भए। त्यसको लागि तपाईँको चाहिँ एग्रिकल्चर त तुरुन्त त्यहीँ जोडिहाल्यो होइन, रिसोर्स त चाहियो, अर्ग्यानिक खाने भन्ने कुरो त आउला त्यहाँ, फेरि त्यो फार्मिङको कुरा आउला होइन, त्यहाँ चाहिने चाहिँ तपाईँका अरू इन्डस्ट्रीहरू आउने नै भए।
हो हो
अब हामी के गर्ने त?
अब म भन्छु है तपाईँ, अब हामीले सुरुमा चाहिँ के गर्नु पऱ्यो भने हाम्रो आफ्नो शक्ति बुझ्नु पऱ्यो वा रिसोर्स बुझ्नु पऱ्यो होइन, के छ हामीसँग। त्यसपछि चाहिँ हामीले चाहिँ हाम्रा जस्तै स्ट्याटस भएका तर अहिले चाहिँ राम्रा गरिरहेका देशहरू जति पनि छन् विश्वमा हेर्न सकिन्छ क्या। जति पनि देशहरू हाम्रा जस्तै भएका विगतमा 15 वर्ष अगाडि होस् 20 वर्ष अगाडि होस्, हाम्रो जस्तै कन्डिसन भएको तर अहिले राम्रा गरिरहेका देशहरू तिनीहरूले कुन कुन सेक्टरमा राम्रो गरिरहेछन् भनेर हामीले हेर्न सकिन्छ। जस्तो गार्मेन्टको लागि बङ्गलादेशलाई हेर्न सकिन्छ कसरी डेभलप गरे, आइटीको लागि इन्डियालाई हेर्न सकिन्छ कसरी डेभलप गरे होइन, अनि फार्मिङको लागि इभन चाइनालाई पनि हेर्न सकिन्छ होइन कसरी डेभलप गरे।
इजरायल, इजरायल रहेछ झन् फार्मिङको त।
हो, नेचुरल तपाईँको रिसोर्सको लागि जियोग्राफी त मिल्दैन तर मालदिप्सलाई चाहिँ सिक्न त सकिन्छ नि त, फरक जियोग्राफी भए पनि। त्यो जियोग्राफी फेरि फरक छ, नितान्त फरक है, हाम्रो कहाँ उनीहरू समुद्र, हाम्रो कहाँको पहाड होइन।
समुद्रले पनि धेरै असर गर्दो रहेछ हाम्रो बजारसँग पहुँच बनाउनलाई।
त्यो त ठुलो फ्याक्टर भइ नै हाल्यो, त्यो त ठुलो फ्याक्टर भइ नै हाल्यो। त्यो हामीले फेरि के गर्नु पर्यो, त्यसलाई स्वीकारेर अरू कुराहरूमा कसरी कम्पिटेटिभ हुने भनेर लाग्ने हो कि हामीले।
त्यो भएर ट्रेडमा पनि हामीले चाहिँ अब प्रोडक्ट नै बनाएर पठाउने भन्दा पनि हामीले अलिकति नलेज अथवा यो यसको सजिलो रहेछ फेरि तपाईँको हामीले पानीबाट बनाउने चाहिँ बिजुलीको अलिक सजिलो रहेछ हामीले ट्रेड गर्नलाई।
बिजुलीमा पनि मैले एउटा के भन्छु भने जस्तो अहिलेको कुरा गरौँ, जस्तो हामीसँग जुत्ता इन्डस्ट्री राम्रो छ नि होइन, इन्डियामा त गर्न सकिन्छ नि, चाइना पठाउन सकिएला, किनभने फेरि चाइनाले उल्टो गरिरहेछ हामी कसरी पठाउन सकिन्छ भन्ने कुरा हुन्छ। चाइनाको के छ भने तपाईँको कस्टहरू बढ्दैछ क्या अहिले, लेबर कस्ट बढ्दैछ नि त, यी तपाईँको स्ट्यान्डर्ड हाई भएपछि त लेबर कस्ट बढ्छ, त्यसको तपाईँको अल्टिमेटली त जुत्ताको कस्ट वा भनौँ सामान कस्ट त बढ्छ नि त होइन, त्यो तपाईँको कस्टहरू बढ्दैछ एउटा त होइन। हाम्रो छिमेकी देशहरूलाई हामीले लान सकिन्छ एउटा त्यो भयो होइन। जस्तो हाइड्रो पावरकै कुरा गर्दाखेरि हामीले चाहिँ हाइड्रो पावर एउटा समयमा चाहिँ हामीले चाहिँ युटिलाइज गरिसक्नु पर्थ्यो, हामीले त ढिला गऱ्यौँ, धेरै ढिला गऱ्यौँ।
अहिले अलि समस्या हाइड्रो पावरमा के समस्या आएको छ भने रन अफ रिभरमा स्पेसल्ली यो तपाईँको क्लाइमेट चेन्जको ठुलो समस्या छ। यो तपाईँको जो माथिबाट चाहिँ हिमनदीहरू लगायत त्यो भनौँ न पहिरो जाने, त्यसपछि तपाईँको इरोजन एकदमै ठुलो हुने अनि डेब्रीहरू सहितको पानी आएर तपाईँको ड्यामहरूलाई असर गर्ने, त्यसले गर्दा त त्यो कस्ट त हाइड्रो पावरमा अलि युज बढाएको छ नि अहिले केही समय भयो होइन, एउटा त्यो छ। अर्को हामीलाई एडभान्टेज कति बेलासम्म छ भने अहिले सोलर एनर्जीको कस्ट चाहिँ अझै पनि हाइड्रो पावरभन्दा बढी नै छ भन्छन् होइन, तर जुन दिन त्यो सोलर एनर्जीको कस्ट हाइड्रो पावरभन्दा कम हुन थाल्छ नि, हामीलाई प्रेसर पर्छ क्या।
सक्यो।
त्यो भनेको अपर्च्युनिटी भनेको सधैँ पनि हुँदो रहेछ क्या। नेचुरल रिसोर्स छ भन्दैमा सधैँ कम्पिटेटिभ पनि हुँदैन। जस्तो तपाईँको अहिले हामीसँग पेट्रोल छ नि, ग्यास पेट्रोल के छ, केही वर्ष युज गरेनौँ भने सायद अरू कुराले त्यसलाई चाहिँ रिप्लेस गरिसक्यो होला नि त, होइन, इलेक्ट्रिसिटीले रिप्लेस गरिसक्यो होला, त्यो युजै गर्नु नपर्ने कन्डिसनमा पुगिसक्यो होला नि त होइन।
हाइड्रोजनको कुरा छ।
त्यही भएर रिसोर्स भने नि केही समयको लागि मात्रै हुने रहेछ, त्यसलाई गरिहाल्नु पर्ने रहेछ। त्यो समय युज गरेन भने धेरै घाटा पर्दो रहेछ भन्ने चाहिँ त्यो मैले त्यसरी बुझाएको छु है अहिले।
तपाईँलाई के लाग्छ नेपालमा यो चाहिँ अब चेन्जेस होला जस्तो लाग्छ?
होइन, गर्नुपर्छ नि, नगरिकन त उपाय नै छैन नि, गर्नु पऱ्यो। तर अब कसले गर्छ र कसरी हुन्छ भन्ने कुराहरू हो होइन। तर राइट पोलिसीहरू भएर राइट डिरेक्सनमा लाग्यो भने खासमा चाहिँ इकोनोमीलाई अगाडि लान खास गाह्रो छैन कि। तपाईँको प्रोडक्टिभिटी बढाउने त हो नि तपाईँको होइन, अनावश्यक ठाउँमा रिसोर्स खर्च गर्नु भएन होइन। हाम्रो त्यही हो क्या, तपाईँले अहिले मैले भनेँ नि त, इकोनोमीको संरचना के हुन्छ वा इकोनोमीको कुन सेक्टरलाई हामीले प्रमोट गर्ने भन्ने हामीलाई अझै पनि हामी क्लियर छैनौँ, स्ट्राटेजिकली क्लियर छैनौँ कि। हाम्रो योजनाहरूले सबैलाई प्रमोट गर्ने भनिदिएको छ क्या, त्यो पनि फेरि योजना होइन क्या, किटान गर्नु पऱ्यो क्या। हामी योलाई चाहिँ गर्छौँ, अरूलाई चाहिँ हामी अहिलेलाई त्यति धेरै गर्दैनौँ भन्नु पऱ्यो क्या। यो सबै गरेर त फेरि कहाँबाट ल्याउने रिसोर्स छैन नि त होइन। त्यो तपाईँको इकोनोमी कुन कुन सेक्टरलाई प्रमोट गर्ने भन्ने भइसकेपछि मात्रै हामीलाई कुन कुन पूर्वाधार चाहिन्छन् भन्ने जानकारी हुन्छ क्या।
त्यसपछि प्रोग्रामका कुराहरू आए।
हो, अनि कुन कुन पूर्वाधारहरू चाहिन्छन् भन्ने जानकारी आउँछ हुन्छ क्या। जस्तो तपाईँको हामी पैदल मार्गलाई चाहिँ एकदमै टुरिज्मको हब बनाउने विश्वमै भन्ने भयो भने त्यही अनुसारको पूर्वाधार बनाउने होला होइन, हो कि होइन भन्नु न।
हो नि, हो।
अनि त्यो कुन हिसाबको हामीलाई चाहिने हो, हामी एकदम ट्रेड गर्नुपर्छ, एकदमै ठुल्ठुलो ट्रेड गर्नुपर्छ, हामी इन्डस्ट्री चाहिँ पोखरामा राख्छौँ भन्ने भयो भने त्यहाँबाट चाहिँ व्यापारिक भनौँ न, फर इक्जाम्पल मात्रै दिएको है, त्यो सम्भव होला नहोला होइन। व्यापार गर्नलाई जति पनि हामीले चाहिँ बनाउनु पर्छ नि, रुटहरू बनाउनु पर्छ होइन, त्यो बनाउनु पर्ने होला। हाम्रो इकोनोमी कुन डिरेक्सनमा जाँदैछ त्यही हिसाबले हामीले पूर्वाधारहरू बनाउनु पऱ्यो क्या।
त्यसमा हामी क्लियर छौँ।
हो, अनि बल्ल त्यो पूर्वाधारको चाहिँ लगानी चाहिँ तपाईँको चाहिँ बल्ल चाहिएको दिशामा जान्छ क्या। अनि त्यसपछि त्यहाँभित्र पनि फेरि छन्, फेरि त्योभित्र पनि विभिन्न अल्टरनेटिभहरू हुन्छन् पूर्वाधारको पनि, कुन बनाउने भन्ने त फेरि इकोनोमिक एनालिसिस गर्नु परि नै हाल्यो त्यो त। त्यो अल्टिमेटली त त्यसले त ठुल्ठुला पूर्वाधार, अब सानो पूर्वाधारहरू सामाजिक हिसाबले पनि हुन्छन्, त्यो अल्टिमेटली ठुला पूर्वाधारहरूले त इकोनोमिक तपाईँको त बेनिफिट त दिनै परिहाल्यो क्या। इकोनोमिक बेनिफिट दिने पूर्वाधार त गर्नै हुँदैन क्या, नदिने पूर्वाधारहरू।
नेपालमा त्यो पनि समस्या चाहिँ भइरहेछ अहिले। कतिवटा पूर्वाधारहरू बनाउन चाहिँ बनाइयो तर त्यसले चाहिँ रिटर्न दिएन। त्यो चाहिँ अब त्यो फेरि त्यसको चाहिँ रिलेसन हुँदो रहेछ क्या। त्यसले रिटर्न कति बेला दिन्छ, अर्को सँगैको अर्को पूर्वाधार बन्दाखेरि त्यो ढिलो भइदियो अथवा त्यो चाहिँ इन्टरकनेक्टेड छ कि।
हो, त्यो ढिलो भइदियो वा त्यो प्लानै बनाएको छैन वा त्यो बन्दै पनि छैन वा त्यसको अनावश्यक कम्प्लेक्सिटीमा पऱ्यो अर्को पूर्वाधार।
हो, त्यो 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 भएर
हो, त्यो भनेको त्यही हो, टप डाउन एप्रोच नभएको भनेको त्यही हो। पूर्वाधारमा तपाईँको जस्तो हामी कहाँ पुग्छौँ भन्ने इकोनोमीमा थाहा भएन, त्यसपछि कुन कुन पूर्वाधारहरू बनाउनु पर्छ भन्ने थाहा भएन, अनि यो पूर्वाधार बनाउनु पर्छ, यसरी बनाउनु पर्छ, नत्र भने एउटा बनेन भने अर्को डिसफङ्सन हुन्छ भन्ने भइदिया भए त, थाहा भइदिया भए त तपाईँको त प्रेसर पर्थ्यो होला नि त, त्यही अनुसार सँगसँगै बनाउनु पर्थ्यो होला नि त होइन होइन।
हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ, एकदमै खुसी पनि लाग्यो होइन। तपाईँको अनुभव, तपाईँको युनिभर्सिटीमा तपाईँले पढ्दै गरेको विषय अनि नेपालको अनुभवलाई पनि हामीले जोड्यौँ। तपाईँको समयको लागि पनि धेरै धन्यवाद। अनि हाम्रो यो सेटअप कस्तो लाग्यो? हामीले चाहिँ विशेष त इन्जिनियरहरूसँग मात्रै कुरा गर्छौँ, इन्जिनियरको कथा भनेर, अनि त्यही अनुभवबाट केही कुरा सिक्न पाइन्छ कि भन्ने नै हो हाम्रो पनि उद्देश्य चाहिँ त्यो। अनि तपाईँलाई सुन्ने अरूलाई के भन्न चाहनुहुन्छ भनेर इन्ड गरिदिनु पर्यो।
एकदमै तपाईँसँग कुरा गर्न पाउँदाखेरि चाहिँ एकदमै चाहिँ मलाई पनि एकदमै खुसी लाग्यो। यो समय कतिखेर बित्यो एकदमै थाहा नै भएन, एकदम रमाइलो भयो होइन। अनि मलाई चाहिँ यो पडकास्टमा आफ्नो चाहिँ यो अनुभवहरू र आफ्नो विचारहरू सेयर गर्नलाई बोलाइदिनु भयो, यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु। र अब मैले यो हाम्रो श्रोताहरूलाई, दर्शकहरूलाई जति पनि भन्नु छ भनिसकेँ, अब यहाँभन्दा मैले के भनौँ र भन्नुपर्ने अरू कुनै मौका आएछ भने फेरि फेरि पनि भेटिन्छ होला हामी।
हस्, thank you.
धन्यवाद। हस्।